गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङ आज कालेबुङ आइपुगे। उनी कालेबुङ गोजमुमो विमल गुरुङ खेमाका प्रार्थी डाक्टर आरबी भुजेलको समर्थनमा उनको चुनाव प्रचारको निम्ति आएका हुन् र उनी कालेबुङ आज आउनुभन्दा अघि लप्चुपेसक भएर जसै टिस्टा बजार झरे, टिस्टा बजार झरेपछि उनले त्यहाँ टिस्टावासीहरूसित एकाकार गरे, उनीहरूसित संवाद गरे। अनि यो संवादको क्रममा जसै उनी टिस्टा बजारमा उनी हिँडेर आइपुगेपछि उनी सर्वप्रथम त्यहाँनिर डिआई फन्ड ल्यान्ड जो टिस्टा बजारदेखिको माथि भनौँ मङमाया जाने जुन रोड छ है, त्यो जग्गामा उनी सर्वप्रथम गए। त्यहाँका मानिसहरूसित अभिवादन गरे, भलाकुसारी गरिसकेपछि उनको निर्धारित कार्यक्रम अनुसार टिस्टा बजारको मेन फाटकमा उनको एउटा जनसम्बोधनको कार्यक्रम थियो या भनौँ पथसभा एउटा कार्यक्रम थियो। पथसभामा भलै आज विमल गुरुङले जनसम्बोधन उनले गरेनन्, त्यहाँनिर उनले केवल प्रेस वार्ता मात्र दिए। तर त्यो जनसम्बोधनमा प्रियवर्धन राई, केन्द्रीय समिति युवा मोर्चाका सदस्य है प्रियवर्धन राई अनि स्वयं आरबी भुजेल, डाक्टर आरबी भुजेल उनले सम्बोधन गरे। साथमा नारी मोर्चा कालेबुङ जिल्ला अध्यक्ष ननिता गौतमले पनि सम्बोधन गरेका थिइन्। अनि तिनैजना सम्बोधन गर्नेहरूले कहीँ न कहीँ विमल गुरुङको अगुवाईमा नै गोर्खा जातिको मूल मुद्दा अहिले पनि गोजमुमोसितै रहेको अनि गोजमुमोले नै यो मुद्दाको पार लाउँछ भन्ने कुरो नै निष्कर्षमा उनीहरूले बताएका थिए। पछि पत्रकारहरूलाई सम्बोधन गर्दै विमल गुरुङले यो उनको एउटा एक हिसाबले सङ्कटको घडी भए तापनि यो चुनौतीलाई उनले आफ्नो हृदयले नै अङ्गीकार गरेको अनि यो चुनौतीलाई उनले पार गरेरै जाने उनले दृढ विश्वास व्यक्त गरेका छन्। साथसाथमा उनले भारतीय जनता पार्टी लगायत उनका समकक्षी भनौँ गोर्खा जनमुक्ति मोर्चा 2 का नेतृत्व अनि 2 को रणनीतिहरूलाई पनि उनले कहीँ न कहीँ एकपछि अर्को गर्दै छिन्न भिन्न पार्ने कोसिस गरेका छन्। अनि यो आजको पथसभा पछि अनि त्यहाँ गरिएको पत्रकारहरूलाई गरेको सम्बोधनपछि उनले टिस्टा बजारमा एक हिसाबले रोड सो निकालेका थिए। अनि टिस्टा बजारवासीलाई उनले आज अभिवादन गर्दै, हात हल्लाएर अभिवादन गर्दै डाक्टर आरबी भुजेल जो कालेबुङका प्रत्याशी हुनुहुन्छ उनलाई मतदान दिएर यसबाजी पनि विजय बनाउने उनले अपिल गरिरहेका थिए।
ए दाजु, ए दाजु, ए दाजु, घरको जेठो दाजु।
आउँछ यहाँबाट उयो भेटघाट हो यहाँ चाहिँ माइक। नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। ए दाजु, ए दाजु, यो धुन अहिले तपाईँले जुन सुनिरहनु भएको छ यो तपाईँले टिस्टा बजारबाट सुनिरहनु भएको छ। हजुर, यो उनै गोर्खा जनमुक्ति मोर्चा भूमिगत अध्यक्ष, केही महिना अघिसम्म भूमिगत अध्यक्ष रहेका अनि केन्द्रीय समितिका अध्यक्ष साथसाथमा उनी संस्थापक अध्यक्ष रहेका विमल गुरुङ आज कालेबुङ पदार्पण भइरहेका छन्, कालेबुङ आइरहेका छन्। यो चुनावको माहौल हो अनि यो चुनावको माहौललाई ध्यानमा राखेर उनी आज कालेबुङमा उनको आगमन भइरहेको छ र कालेबुङमा विशेष गरी गोर्खा जनमुक्ति मोर्चाको घोषित उम्मेद्वार डाक्टर आरबी भुजेलको चुनाव प्रचारमा उनी कालेबुङ आइरहेका छन् र कालेबुङ आउने क्रममा अहिले टिस्टा बजारमा अहिले हामी यहाँनिर छौँ र हामी यहाँनिर आइपुग्नुभन्दा केही मिनट अघि मात्र उनी यो टिस्टा बजारमा उनी आइपुगे।
आइपुगेपछि उनी टिस्टा बजारदेखिको यहाँ उकालो जुन मङमाया जाने रोड छ, तपाईँले देख्नुहुन्छ मङमाया जाने रोडबाट यहाँ उकालो जति पनि मानिस माथिका जति पनि गाउँहरू छन् ती गाउँका मानिसहरूसित साक्षात्कार गर्न या भनौँ भलोकुसारी गर्न या भनौँ वान टु वान उनीहरूसित भेटघाट गर्न मोर्चा अध्यक्ष विमल गुरुङ अहिले उकालो लागेका छन्। यो मङमाया जाने रोड, यहाँ टिस्टा अप्पर टिस्टा भनौँ जाने रोडमा उनी अहिले गएका छन् र उनका समर्थकहरू यहाँ तपाईँले अहिले देख्नुहुनेछ यो चौपतीमा उनलाई कुरेर बसेका छन्। र अहिले पार्टी सूत्रले, पार्टीको कार्यकर्ताहरूले हामीलाई बताए अनुसार यहाँनिर टिस्टा यो ठिक यो चौपतीमै भनौँ है, यही चौपतीमा उनको एउटा सानो पथसभा कार्यक्रम पनि रहेको छ। यो पथसभा स्थल अहिले तपाईँको टिभी स्क्रिनमा या भनौँ मोबाइलको स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। यहीँनिर अब विमल गुरुङ माथिबाट आइसकेपछि यो जग्गामा केही क्षण विश्राम गरेर यहाँबाट आफ्नो एउटा पथ सभालाई सम्बोधन गर्ने कार्यक्रम पनि उनको रहेको छ। र यो पथसभा लगायत उनको यो टिस्टा आगमन अनि कालेबुङका सम्पूर्ण कार्यक्रम उनको आगमनको कार्यक्रम छ, त्यसलाई कभर गर्नका निम्ति तमाम अन्य मिडिया कर्मीका साथमा गोर्खा च्यानल पनि यहाँनिर टिस्टामा अहिले आइसकेको छ, गोर्खा च्यानलको टोली पनि। र अहिले टिभी स्क्रिनमा तपाईँले यहाँबाट सोझो प्रसारण देखिरहनु भएको छ। केही क्षणमा अब जसै संस्थापक अध्यक्ष विमल गुरुङ यो टिस्टा बजारमा आइसकेपछि उनले यहाँबाट जनसम्बोधन गर्नेछन्, आफ्नो पथसभालाई उनले सम्बोधन गर्नेछन् र त्यो सम्बोधन पनि म तपाईँहरूको समक्षमा हामी लिएर आउँदैछौँ। र अहिलेलाई भनेदेखिको यहाँ उनका कार्यकर्ताहरू यहाँनिर जति पनि छन् उनीहरूसित हामी बात गर्ने कोसिस गरौँ, कार्यकर्तासित गफ अलिकति बातचित गर्ने कोसिस गरौँ, उहाँहरूको के कस्तो मनोभाव छ त्यसबारेमा हामी यहाँ अघिदेखि यहाँनिर कुरेर बसिरहनु भएको छ। बहिनी तपाईँ कहाँबाट हो?
म त टिस्टा हो, यहीँ हो।
ए यहीँ हो, लोकल?
हजुर हजुर, लोकलै हो म त, अध्यक्षको एकदम दाहिने हात हामी त।
ए अच्छा, दाहिने हात है।
हजुर,
अच्छा, अध्यक्ष आज आउनुहुँदैछ, स्वागत कस्तो प्रकारले गर्नुहुँदैछ?
हामी त राम्रैसँगले गर्दछौँ उहाँ है। 3 वर्ष बादमा हामीले भेट्दैछौँ र उहाँलाई स्वागत गर्दछौँ। सँगसँगै हाम्रो भोटको लागि हामी होइन, हामी भोटको लागि अब हाम्रो अध्यक्षलाई हामीले 3 वर्ष बादमा भेटिरहेको छौँ। हामीले यो भोट चाहिँ जिताएर उहाँलाई हामी अगाडि हातमा हात साथमा साथ गरेर उहाँलाई अगाडि बढाउने हाम्रो कोसिस छ एकदम।
त तपाईँ मात्रै कि अरू पनि छन्?
होइन, छ हाम्रो यहाँ नारी मोर्चाहरू छ, उहाँ छ, आधी त उँभो गयो।
आज त ए अध्यक्षसँगै गएको हो।
हजुर, उँभो गएको छ। हजुर, अध्यक्षसँग उहाँहरू पछाडि जानुभएको छ।
अहिले उहाँ जानु चाहिँ कहाँ जानुभएको?
यहाँ डाइफेन जानुभएको, यो डाइफेन जति एरिया छ हजुर यता जानुभएको डाइफेन।
ए डिआइफन एरिया। ओ अच्छा, त्यहाँको मानिसहरूलाई भेट्नको निम्ति है।
हजुर हजुर हजुर
अन्त त्यसपछिबाट त्यहाँबाट आएर चाहिँ यहाँ सम्बोधन गर्नुहुन्छ होला।
हजुर, यहाँ पथसभा अलिकति गर्नुहुन्छ उहाँले। अन्त त्यहाँदेखि यहाँबाट हामी उहाँलाई ब्रिजसम्म पुर्याएर ब्रिजबाट उहाँ कालेबुङ जानुहुन्छ।
अच्छा अच्छा, जानुहुन्छ नि।
हजुर हजुर
अच्छा, भोटको बजार कस्तो छ यहाँनिर अध्यक्ष यतापट्ट कसो डाक्टर आरबी भुजेल होइन, के कस्तो छ उहाँको तपाईँहरूको त्यो वातावरण?
हजुर हजुर, डाक्टर आरबी भुजेल। हजुर, अब यस्तो छ नि भाइ, अब किनभने अब भोटको बजार त यहाँ अहिले भन्नु पर्दाखेरि चाहिँ रेलवेमा भुलेको छ मान्छेहरू क्या। यहाँ रेलवे प्रोजेक्ट हुँदैछ, त्यहाँ भुलेको छ। तर मान्छेहरू जति सक्दो छ, जति हाम्रो दाजुलाई हेरेर बसेकोहरू छ र कतिजना अब चाहँदा चाहँदा पनि भित्रबाट उहाँलाई माया गर्नेहरू पनि त्यस्तै बन्धनमा परेको छ। तर भोट चाहिँ उहाँलाई नै जान्छ भन्ने हाम्रो पुरा आशा छ।
अच्छा है, काहीँ न काहीँ दर्शकवृन्द उहाँहरूको अहिले तपाईँले देख्नुहुन्छ विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङ अब माथि डिआई फन्ड एरियाबाट अब यता टिस्टा बजारतर्फ उहाँको अवतरण यहाँ भइरहेको छ।
हजुर।
तमाम कार्यकर्ताहरूको साथमा नाराबाजीको साथमा उनी यहाँनिर टिस्टा बजारतर्फ अवतरण भइरहेका छन्।
आरबी भुजेललाई हात देऊ, आरबी भुजेललाई हात देऊ। वन्दे मातरम, वन्दे मातरम, विमल गुरुङ जिन्दाबाद, आरबी भुजेल जिन्दाबाद,
र दर्शकवृन्द तपाईँले देख्नुहुँदैछ विमल गुरुङ संस्थापक अध्यक्ष अनि उम्मेदवार डाक्टर आरबी भुजेल यहाँ तपाईँले देख्नुहुँदैछ।
विमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आरबी भुजेल जिन्दाबाद। आरबी भुजेल जिन्दाबाद।
टिस्टा रङ्गित सुक्दैन। टिस्टा रङ्गित झुक्दैन। टिस्टा रङ्गित सुक्दैन। विमल दाजु झुक्दैन। जय गोर्खा, जय गोर्खा। टिस्टा रङ्गित सुक्दैन। विमल दाजु झुक्दैन। विमल दाजु जिन्दाबाद। आरबी भुजेल जिन्दाबाद। टिस्टा रङ्गित सुक्दैन। गोजमुमो वान झुक्दैन। जय गोर्खा, जय गोर्खा। टिस्टा रङ्गित सुक्दैन। गोजमुमो वान झुक्दैन। विमल दाजु अघि बढ। गोजमुमो वान साथ छ।
र भर्खरै मात्र तपाईँहरूले देख्नुभएको थियो र टिस्टा यस अप्पर लाइनमा परिक्रमा
जय गोर्खा, जय गोर्खा।
सबैलाई जय गोर्खा।
गरेर भर्खरै मात्र हाट बजार ठाउँमा आउनुभएको छ।
र अहिले चुनावी समयमा है हाम्रा अध्यक्ष श्री विमल गुरुङज्यू यहाँ टिस्टा आइपुग्नु भएको छ।
टिस्टाबाट हामी सिधा प्रसारण गरिरहेका छौँ तपाईँहरूलाई।
तपाईँहरूलाई यहाँनिर साथसाथै हाम्रा कालिम्पोङ कन्स्टिट्युएन्सीका माननीय हाम्रो आरबी भुजेलज्यू पनि यहाँ आइपुग्नु भएको छ। र हाम्रो यहाँनिर अहिले माइक्रोफोनमा लाइन नभएको कारणले गर्दाखेरि
सुबिर्दा कन्टिन्यू गर्नु।
र हाम्रोमा बत्ती नभएको कारणले गर्दाखेरि माइक्रोफोनमा यो अलिकति असुविधा हुने भएकोले गर्दाखेरि हामी दुईजनाले मात्रै यहाँ सम्बोधन गर्नेछ। एउटा क्यान्डिडेटले आरबी सर भुजेल सरले गर्नुहुन्छ अनि अर्को हाम्रो प्रियवर्धनज्यूले गर्ने हुनेछ। र म यसै सिलसिलामा हाम्रा सेन्ट्रल कमिटीका प्रियवर्धनज्यूले दुई शब्द राखिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। धन्यवाद।
जय गोर्खा। विशेष आज यो इलेक्सनको यो जुन चाहिँ चुनावी माहौलमा हामी यहाँ टिस्टामा उपस्थित छौँ र यी दुई शब्द अघि बढाउनुभन्दा मेरो अध्यक्षको अनुमति लिँदै आज हाम्रो क्यान्डिडेट सर आरबी भुजेल सरको अनुमति लिँदै अनि डाइसमा बस्नुभएका सेन्ट्रल कमिटीका मेम्बरको अनुमति लिँदै तपाईँहरूलाई बेसी होइन दुई शब्द भनेर म मेरो वक्तव्य तुर्न चाहन्छु। र विशेष रूपले तपाईँहरूको यो अपार मायाले, जुन तपाईँहरूको स्वागतले हामीलाई लाग्छ, जुन प्रकारले अध्यक्ष महोदयले गोर्खा जनमुक्ति मोर्चाले तपाईँ र मेरो भावी सन्तानको लागि जुन कल्पना सोचेको छ, जुन सपना देखेको छ, त्यो गोर्खाल्यान्डको लागि यो अपार मायाले धेरैभन्दा धेरै टेवा पुग्छ जस्तो मलाई लाग्छ। आज यो भान भएको छ। र टिस्टावासीले जहिले पनि अध्यक्ष महोदयलाई हृदयबाट नै माया गरेर गोर्खाल्यान्डको आवाजलाई बुलन्द पुर्याउनु भएको छ। यसको प्रमाण पहिले पनि भएको छ र यसलाई हामी सेन्ट्रल कमिटीको पक्षबाट हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष रूपले तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई यो इलेक्सन आउँछ जान्छ, पहिले पनि भएको हो, तर यसपालिको इलेक्सन यो धेरै महत्त्वपूर्ण भएको छ। कारण आज भारतमा बसेको हरेक प्रान्तमा बसेको गोर्खाली दाजुभाइहरूले तपाईँ र मलाई हेरिरहेको छ। आज यो एमएलए चुनावमा हामी पराजय भयो भनेदेखिलाई आज शहीदको सपना पराजय हुन्छ, शहीदको सपना पराजय हुनुको भन्नुको अर्थ हाम्रो आउने भावी पिँढीको सपना पराजय हुन्छ अनि अध्यक्ष महोदय पराजय हुन्छ। अध्यक्ष महोदय पराजय हुनुभएको भनेको चाहिँ गोर्खाल्यान्ड पराजय हुनु हो। त्यसैले गर्दा आज यो तीन थुम्का पहाडको जुन सम्मान, इज्जत, अस्मिताको लागि आज तपाईँ र मैले भारतको हरेक प्रान्तमा बसेको गोर्खालीको धड्कनलाई, ढुकढुकीलाई, शिरलाई उच्च बनाउनुको लागि आज हाम्रो डाक्टर आरबी भुजेल सरलाई प्रार्थीको रूपमा यहाँ ल्याएको छ। उहाँलाई हामीले विजय अवश्य नै तुल्याउनुपर्छ भन्ने तपाईँहरूलाई शुभकामना टक्राउँदछौँ। आज हरेक जग्गा जग्गामा तपाईँहरूलाई प्रलोभन देखाउँदै आएको होला, तर आज प्रलोभनमा तपाईँ हामी फसिनु भएन, बिक्री हुनु भएन। आज धेरै किसिमको तपाईँको गाउँमा विकास कार्यहरू लिएर आएको र त्यो विकासमा तपाईँ हामी लागि पर्नु हुँदैन। किनभनेदेखिलाई 2017मा तपाईँको छोरा, तपाईँको छोरी गोर्खाल्यान्डको लागि शहीद भएको छ। आज 3.5 वर्षको अन्तरालमा अध्यक्ष महोदय तपाईँको प्राङ्गणमा आफ्नो जाति अस्मिताको लागि, गोर्खाल्यान्डको लागि तपाईँको प्राङ्गणमा आएको छ र गोर्खाल्यान्डको लागि, त्यो तपाईँको नानीको भविष्यको लागि सम्झेर आजको बहुमूल्य भोट हाम्रो डाक्टर आरबी भुजेलको पक्षमा लगाइदिनुहोस् भन्ने तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र आज जुन प्रकारले बीजेपीले ढाँटको राजनीति गर्दैछ, विस्तारवादीको राजनीति गरिरहेछ, आज 2017मा तपाईँ र मेरो भाइ, तपाईँ र मेरो बहिनी, तपाईँ र मेरो छोराछोरीको लास पर्दाखेरि, शहीद हुँदाखेरि एउटा टेलिफोन धरी बीजेपीले गरेन। यदि बीजेपीको नेसनल मेनिफेस्टोमा तिमीहरूलाई 11वटा जात गोष्ठी दिन्छु नभनेको भए, गोर्खाल्यान्डको लागि एउटा कमिटी बनाउँछु नभनेको भए आज यो हाम्रो भाइ बहिनी शहीद हुन्थेन र शहीद हुन पनि यो बीजेपीको मेन यसको दोष भएको छ। आज विगतको दिनमा भर्खरै मात्रामा हेर्नुभयो, बङ्गालको प्रभारी बीजेपीको राष्ट्रिय महासचिव विजय कैलाश वर्गाले अहिले पनि चिनेको छैन गोर्खा भारतमा छ कि छैन। आज नेपालको 11वटा जात गोष्ठी भन्दैछ, यहाँ हाम्रो दाजुभाइहरू त्यही पार्टीमा मरिमेट्दैछ, आफ्नो चियान आफै खन्दैछ। यो कुरो याद गर्नुहोस्, गाउँको दाजुभाइ शिक्षित जमातलाई भन्नुहोस्, यो बीजेपीलाई 15 वर्ष हामीले दियौँ। अध्यक्ष महोदयले 15 वर्ष आफ्नो घरको कुलथानीमा रहेको आज बीजेपीले हामीलाई के दियो? नाथे एउटा युनिभर्सिटी दिएन। जात गोष्ठीको कुरा छोड्नुहोस्, आज हामीलाई जुन प्रकारले उत्पीडन गरेको छ, जुन प्रकारले 3.5 वर्षको अन्तरालमा अध्यक्ष महोदयले भोग्नु भएको छ अनि समस्त यहाँ बस्ने जनप्रतिनिधिले गोर्खाल्यान्डको ग समेत भन्नु सकेको छैन। हाम्रो युवा पिँढीले जुन प्रकारको भएको छ त्यसको जवाब दिने समय आएको छ। साथीभाइ हो, आज कसैलाई हराउनु होइन, हाम्रो जाति अस्मितालाई बचाउनुको लागि डाक्टर आरबी भुजेललाई गोर्खाल्यान्डको लागि तपाईँ र मैले भोट दिनुपर्छ भन्ने मेरो यो छोटो शब्द राख्दै सबैलाई जय गोर्खा, जय गोर्खाल्यान्ड,
जय गोर्खाल्यान्ड। र हाम्रो प्रिय बच्चनज्यूलाई धेरै धेरै धन्यवाद। अनि अन्तमा हाम्रो क्यान्डिडेट श्रीमान आरबी भुजेलज्यूले तपाईँहरूलाई दुई शब्द राख्नेछ।
यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार।
नमस्कार, जय गोर्खा।
जय गोर्खा, हजुरहरू समक्ष फेरि गोर्खा जनमुक्ति मोर्चा एकपल्ट बिसाइसकेर, विस्थापित भएर, प्रवासित भएर अनि राजनैतिक जन्जालभित्र षड्यन्त्रका धेरै जाल नेलहरू तोडेर फेरि मैदानमा आइपुगेको छ। र गोर्खा जनमुक्ति मोर्चाले फेरि पनि आफ्नो जातिको मुद्दा, आफ्नो जातिको इतिहासको मुद्दाहरूलाई बोकेर हिँड्ने जमर्को लिएको छ। र हाम्रो भनाइ यही छ, भोटहरू आइबस्छन्, भोटहरू गइबस्छन्, भोटमा रुमलिएर, भोटभित्र लोभिएर, प्रलोभनमा फसेर गलत काम हामीले नगरौँ। हाम्रो जातिको इतिहासलाई अक्षुण्ण राख्नुको लागि तपाईँ र मेरो भावनालाई अक्षुण्ण राख्नुको लागि हामीले यस्तो प्रतिनिधिहरूलाई पठाउँ जसले तपाईहरूको क्षेत्रीय प्रगति र विकासको कुरा त गर्छै गर्छ, साना साना बुनियादी विकासका कुराहरू गर्छै गर्छ, त्यो उसको कर्तव्य हो। भाग्नु सक्दैन प्रतिनिधि, कतैबाट पनि भाग्नु सक्दैन। आफ्नो गाउँघरको समस्या, बिमारीको समस्या, बुनियादी शिक्षाको समस्या, उच्च शिक्षाको समस्यालाई बोकेर उसले हिँड्नै पर्छ र बुनियादी समस्याका कुराहरू लिएर विधानसभामा उसले आफ्नो आवाज उठाउनै पर्छ र यहाँको क्षेत्रीय विकास र उन्नतिका कुराहरू गरिने जो एउटा प्रावधान छ, त्यो प्रावधान त जीटीएसित छ, तर यो कुराहरूलाई विधानसभामा बलियोसँग उठाएर, आवाज उठाएर जनताको सुरक्षा, जनताको विकासको लागि काम गर्नु एउटा विधायकको जिम्मेवारी बन्दछ र हामी त्यसो गर्नु जाने नै छौँ। हामीले कुरा विकासको गर्नेछौँ, स्वास्थ्य सुरक्षा र सहुलियतको कुरा गर्नेछौँ, तर यसो गर्न जाँदा कुनै पनि दिनमा, कुनै पनि क्षणमा कहिले पनि हामी जातिको मुद्दा र जातिको इमान र इज्जतलाई कहिले बिक्री गर्ने छैनौँ। तपाईँको अगाडि मेरो एउटा कसम छ यो, र मेरो एउटै जाति, मेरो एउटै पार्टी, मेरो एउटै भावना। जसरी भारतीय गोर्खा परिसङ्घ भन्छौँ हामी, जाति त्यहाँ जोडिएको छ गोर्खा, गोर्खा सांस्कृतिक संरक्षण समिति हामी नाम राख्छौँ, जो जोडिएको छ जाति यहाँ। अनि गोर्खा दुःख निवारक सम्मेलन भनेर सयौं वर्षदेखि दुखी र पीडित जातिको समस्याको समाधान गर्ने हाम्रा सङ्गठनहरू छन्। किन छन्? किनभने तपाईँको दाजुलाई दुखेको बेला भाइ त रुन्छ नि, तपाईँको बाबालाई घाउ लागेको बेला तपाईँको बहिनी रुन्छ नि। भावना भनेको त्यो हो, गोर्खाको भावना भनेको त्यो हो। यसकारण कुनै पनि जनप्रतिनिधि, म आफू मात्र भन्दिनँ, कुनै पनि चुनिएर गएका प्रतिनिधिको मात्रै कुरा गर्दिनँ। हाम्रो समाज यस्तो समाज होस् जसले कहिले पनि आफ्नो जाति र आफ्नो जनताको इज्जत कहिले नबेचोस्। यस्तो प्रतिनिधिहरूलाई हामीले नकार्नुपर्छ। स्वच्छ समाज, आरबी भुजेलले भन्दैन मैले जित्नुपर्छ भन्दैन, तर त्यसलाई जिताउँ जुन अनुहार हामीले यहाँबाट पठाउँदाखेरि तपाईँलाई पनि गर्व लागोस्, यो चाहिँ मेरो प्रतिनिधि हो भन्दाखेरि तपाईँलाई खुसी लागोस्, तपाईँको सम्मान भए जस्तो लागोस्। यति नै मेरो भन्नु छ। यस्तै हाम्रो हर चुनावको प्रतिनिधि यस्तो हुनुपर्छ, एउटा चुनावको होइन। तपाईँको स्थानलाई साथसाथै तपाईँको ठाउँलाई, सहरलाई, बजारलाई, गाउँ बस्तीलाई, साथसाथै राज्यलाई, देश, राज्य र देशलाई पनि तपाईँहरूले प्रतिनिधित्व र तपाईँले सघाउ पुर्याउनु सकोस्। यस्तो समाज हाम्रोमा निर्माण होस्। तपाईँको समाज नशामुक्त होस्, नशाखोरहरूले तपाईँलाई कहिले नसताओस्। तपाईँको सहरमा, तपाईँको गाउँमा चेली जातिको, नारी जातिको इज्जत होस्। जहिले पनि उहाँहरूले आफ्नो सम्मानसँग यहाँ बाँच्न सकुन्। हाम्रो युवावर्ग, हाम्रो भाइ बहिनीहरूलाई बेरोजगारीको समस्यादेखि मुक्त भएर त्यो विषयमा सोच्ने एउटा, कमसेकम सोच्ने एउटा प्रतिनिधि होस्। विकासको सुरुवात जहिले पनि दिमागबाट हुन्छ। सर्वप्रथम त तपाईँहरूले सोच्नुपर्छ। तपाईँले सोचिसकेपछि त त्यो कार्यमा परिणत हुन्छ। सोच्दै सोचेर तपाईँले बाटो, बिजुली, झोडा, नाला मात्रै सोचेर त्यसको लागि मात्रै काम गरेर तपाईँले कमान बस्ती, सिन्कोना बस्ती, गाउँघरको मजदुरहरूलाई तल राखेर लत्याएर कसरी नागरिकहरूको उन्नति हुन्छ भन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। त्यो गरिब जनता जसले तपाईँलाई रुपियाँ दिन सक्दैन, त्यो गरिब जनता जसले तपाईँको घरमा आएर दैनिक रूपमा नमस्कार गर्नु सक्दैन, तपाईँको सेवा गर्नु सक्दैन, यो पालेको जनप्रतिनिधिले त्यो सेवा गर्न सकोस्।
यो मेरो समाज, यो मेरो सपना हो। र भोलि आउने समाजमा हामीले चुनावदेखि टाढा रहेर पर बसेर पनि समाजका चिन्तकहरूको हामीलाई साथ चाहिन्छ। कालेबुङ विधानसभा क्षेत्रभित्रमा ठुला ठुला एनजिओहरू छन्, ठुला ठुला चिन्तकहरू छन्, बुद्धिजीवीहरू छन्। राजनीतिकदेखि पर बसेर कोभिडको समयमा पनि उनीहरूले कष्ट दुःख गरेर जनसमक्ष गएर सहायता पुर्याएका छन्। समाज उन्नतिको लागि धेरै धेरै किसिमका उहाँहरूले योगदान पुर्याएका छन्, गरिबको सेवा गरेका छन्। कहिले कहिले मलाई मनमनितो गर्नुपर्छ, मलाई मेडल लगाइदिनुपर्छ तिनले भनेका छैनन्। एउटा जनप्रतिनिधिले त्योतर्फ पनि आफ्नो दृष्टिगोचर गरोस्। र यहाँहरू समक्ष मेरो भन्नु यही छ, एउटा स्वच्छ समाज निर्माण गरौँ। भोलि हाम्रो तपाईँको छोराछोरी यो समाजमा खुल्लम खुल्ला रूपले आफ्नो गणतान्त्रिक ढङ्गले बाँच्न सकुन्, त्यो दिशातर्फ हामीले काम गर्नुपर्छ। यस्ता थुप्रै कामहरू गर्नुपर्छ। ती समाजले भोलि पर्सि गएर तपाईँको आफ्नो आफ्नो ठाउँको, स्थानको र देशको कर्णधार भएर काम गर्न सकुन्, एउटा असल नागरिक भएर बाँच्न सकुन्। यो हुनुपर्छ समाज हाम्रो आजको दृष्टिकोण, यो हुनुपर्छ हाम्रो सोच। अब गएर तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, बुनियादी समस्यामा म अलिकति घोत लिन चाहन्छु। र यो समस्या किसिम किसिमका समस्याहरू छन् कालेबुङमा। तपाईँहरूको टिस्टा क्षेत्रमा डिआई फन्डको, पिडब्लुडीको ठुलो समस्या छ। यो समस्या तपाईँहरूले हल्कासँग नलिनुहोला। यहाँ सम्पूर्ण गोर्खा जाति, बिहारी जाति, मारवाडी जातिले यहाँ बसोबास गर्नुभएको छ। तपाईँहरू यहाँको नागरिक हुनुहुन्छ। डिआई फन्डको समस्यालाई तपाईँहरूले हल्का रूपमा नलिनुहोला। भोलि भारतीय जनता पार्टीको सरकारले, केन्द्र सरकारले एनआरसीको कुरा लिएर यो राज्यमा पनि आउला। त्यति बेला तपाईँहरूको कागजपत्र खोज्ला। त्यति बेला तपाईँहरूको कागजपत्र देख्दाखेरि मलाई त आजदेखि डर लागिरहेको छ, भोलि तपाईँलाई डिटेन्सन क्याम्पमा पठाउँदैन भन्नु सकिँदैन। यसकारण एउटा विधायकको काम हुन्छ, जहाँ जहाँ यस्तो नाजुक समस्याहरू छन्, गम्भीर समस्याहरू छन् कालेबुङ विधानसभा क्षेत्रमा, डिआई फन्डमा, डेभलपमेन्ट एरियामा, सिन्कोना बारीमा, चिया बगानमा, फरेस्ट बस्तीमा, डाक्टर ग्राम्स होम्समा, सिड फार्ममा, यस्ता जमिनहरू जहाँ तपाईँहरू गाउँ बस्तीमा बस्नु भएको छ, तपाईँहरूको पर्चामा पनि लेखिएको रैयतलाई राम्रोसित हेर्नुहोला। भोलि गएर तपाईँलाई डिटेन्सन क्याम्पमा पठाउँदिन भनेर कुनै पनि भारतीय जनता पार्टी जसले तपाईँलाई खुल्लम खुल्ला रूपमा 26 तारिकको 29 तारिकको दिन हामीलाई विदेशी भनेर लान्छना लायो, त्यो पार्टीले भोलि यो 3वटा एमएलए मात्रै भएको ठाउँ यसले कुनै मायने राख्दैन भनेर हामीलाई डिटेन्सन क्याम्पमा पठाउनु बेर लाउँदैन। यसकारण एउटा विधायकले कमसेकम सिन्सियरली, इमान्दारीपूर्वक चेष्टा गर्यो भने यो कुरालाई विधानसभामा उठाउनै सक्छ, विधानसभामा उठाउनै पर्छ। र यो कुराहरू समाधान गरेर जानु सक्यो भने त्यो जुन जनप्रतिनिधि हुन्छ त्यो प्रतिनिधिको पनि म त भन्छु भाग्य हो। यत्रो ठुलो समस्याको समाधान गर्नु, निदान गर्नु भाग्यमा पनि लेखेर आएको हुनुपर्छ। र तपाईँहरू समक्ष म यति भन्न चाहन्छु, तपाईँहरूले मलाई भोट जिताए पनि नजिताए पनि म त यो काम भोलि गएर गर्ने नै छु। किनभने बितेका दिनहरूमा प्रतिनिधिहरूले गर्नुपर्ने काम नगर्दा पनि हामीले गरेर आएका छौँ, हामीले गरेर आएका छौँ। गोर्खा जनमुक्ति मोर्चाका नेता विस्थापित भएपछि हाम्रा धेरै विस्थापित नेताहरू यहाँदेखि बाहिरिएपछि यहाँ एक छत्र शासन चल्यो।
मनपरी शासन चल्यो, जसलाई जे मन पर्यो त्यही गरियो, अल्पसंख्यक एउटा समूहले राजकाज चलायो। तर विमल गुरुङ सधैँ जस्तो लाटो भएर बसेनन्। तपाईहरूलाई किसिम किसिमले हाम्रो विपक्षी साथीहरूले भनेको होला, विमल गुरुङले सरेन्डर गयो, कोनी कोसँग मिलेर आयो, तपाईहरूलाई लान्छना लाउने काम गरिरहेको होला। स्पष्टसँग सुनिराख्नुहोस्, कानुनी तरिकामा गोर्खा जनमुक्ति मोर्चा केन्द्र सरकार र राज्य सरकारको 2011 सालमा भएको चुक्ति दुनियाँलाई थाहा छ, अरू पार्टीहरूलाई पनि थाहा छ। यो बुँदाभित्र एउटा बुँदा छ। आजदेखि उसो गोर्खा जनमुक्ति मोर्चामाथि कानुनी रूपले राजनैतिक रूपले लगाइएको जुन चाहिँ मुद्दा छ, सबै मुद्दा वापस लिइनेछ। हामीले ढिलो गर्यौँ, सरकारले पनि ढिलो गर्यौँ, हाम्रो भुल भयो। त्यस समय हामीले त्यो सम्झौता अनुसार धारा आइपिसीको धारा 321 को अन्तर्गत हामीले त्यो मुद्दा त्यही समापन गर्नु, खतम गर्नु हामी सक्ने थियौँ। आज विमल गुरुङ र विस्थापित साथीहरू फर्केर घर आएका छन्। कानुनी तरिकाले 321 आइपिसी को मुताबिक आएका छन् र साफ सुथरा छवि लिएर आएका छन्। र यसो गर्नलाई विमल गुरुङज्यूको जुन चाहिँ एउटा निर्णय थियो, त्यो निर्णयको आज हामी सम्मान गर्छौँ। त्यसबेला थुप्रैले भने 11 जात गोष्ठी लिएर आएको, पर्मानेन्ट पोलिटिकल सल्युसन लिएर आउनु पर्थ्यो, भारतीय जनता पार्टीले दिँदैन भनेर सर्वप्रथम विमल गुरुङलाई याद भयो, प्रमाण भयो। हिजो अस्ति हामीलाई कमसेकम फेब्रुअरीसम्म, डिसेम्बरसम्म, जनवरीसम्म पर्खिदे, कुछ न कुछ लेकर जाओ, यस्तो खालको षड्यन्त्रपूर्ण शब्दहरू चलाएर रोकिरह्यो, रोकिरह्यो, वहीँ राख्न चाहन्थ्यो, त्यहीँ दबाउन चाहन्थ्यो। तर एउटा राजनैतिक सुझबुझको कारणले हामी यहाँ आज फेरि गणतान्त्रिक माहौलमा मैदानमा छौँ। र गणतान्त्रिक माहौलमा किन छौँ भनेदेखि 6 डिसेम्बरको दिन विमल गुरुङ आउने साथ थुप्रै पार्टीहरूले जनसभा गर्ने मौका पाए, पाए कि पाएनन् भन्नुहोस्। एक छत्र शासन, मनपरी शासन गरेर बसेका, गजधम्म परेर बसेका साथीहरूले गाउँ गाउँ सहर सहर सभा गर्दै हिँडे, हो कि होइन भन्नुहोस्। नरिवल त कति फुट्यो फुट्यो, सानो होस् ठुलो होस्, ठिक होस् बेठिक होस्, अतालिएर साथीहरूले जनताको समक्ष कुद्नु कर लाग्यो। गणतन्त्र भनेको त्यस्तो हुन्छ। विमल गुरुङको छाया भनेको त्यो हो। यसकारण हामी गर्व गरौँ, आज हाम्रो सम्पूर्ण पार्टी यहाँ एकत्रित रूपले भेला भएको छ। हामी फेरि विकासको कुरा र गोर्खा जातिको मुद्दालाई अक्षुण्ण राखेर, शिरमा राखेर हिँड्ने नै छौँ। यो शिर कहिले झुक्ने छैन, त्यतिन्जेलसम्म झुक्ने छैन जबसम्म गोर्खा जातिको इतिहास यो धरतीमा बसिरहन्छ। भावना नभन्नुहोला, यो एउटा गोर्खे छोराको, यो एउटा गोर्खे पुरुषको भनाइ हो, सोचाइ हो, यो त मेरो विचारधारा हो। यति भन्दै तपाईहरूले 17 तारिक अप्रेलमा हुने 17 तारिक अप्रेलको मतदान केन्द्रमा गएर यस्तो मत तपाईहरूले खसाल्नुहोस्। तपाईँको आफ्नो मत, मत भनेको मनको विचारलाई त्यहाँ खसाल्नुहोस्, जुन मतले तपाईँको नानी छोराछोरीहरूको भविष्य निर्माण गर्न सकोस् अनि तपाईँको जातिको शिर पनि कहिले नझुकोस् अनि तपाईँको प्रतिनिधि यहाँ कालेबुङदेखि गएर विधानसभामा आफ्नो प्रतिनिधित्व गर्दा तपाईको सम्मानलाई बोकेर, इज्जतलाई बोकेर, तपाईको समस्यालाई बोकेर यसको निदानको लागि सधैँ सधैँ खडा हुन सकोस्। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
हेलो, अब हाम्रो कालेबुङ विधानसभाका सदस्य भनौँ, विधानसभाको उम्मेदवार श्री आरबी भुजेलको वक्तव्यपछि अब तपाईँहरूको समक्षमा सानो वक्तव्य राख्नुको निम्ति म ननिता गौतम गुरुआमालाई मञ्चमा निम्ताउँदछु।
सम्माननीय आजका यस सभामा उपस्थित हुनुभएका हाम्रा संस्थापक राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यू, साथै हाम्रा श्रद्धेय सर डाक्टर आरबी भुजेलज्यू, त्यसरी नै हाम्रा केन्द्र समितिबाट उपस्थित हुनुभएका हाम्रा वीरवर्धन राई भाइ, अनि त्यसरी नै अन्य हाम्रा जति पनि कर्मठ हाम्रा दाजुभाइ दिदीबहिनी यहाँ मञ्चमा हुनुहुन्छ, उहाँलाई क्रमैले मैले बोल्दा सायद समय जाला, त्यसले गर्दा सबैलाई हजुरहरूलाई मेरो सम्बोधनमा राख्दै आज यहाँ हजुरहरूको समक्षमा यो जुन चाहिँ इलेक्सनको समयमा आउन सक्यौँ अनि उहाँहरूले यहाँ जति पनि आयोजक समितिलाई म पहिलाबाट धन्यवाद दिन चाहन्छु, किनभने आज तपाईँलाई मेरो अस्तित्वको कुरा छ। यहाँ डेभलपमेन्टको कुरा एकपट्टि छ भने अस्तित्वको कुरा एकपट्टि छ। तपाईँ र मैले बुझ्नुपर्छ। आज तपाईँहरूलाई हामीले भोट देऊ भनेर हामी कदापि भन्दैनौँ, तर हामीले बुझ्नुपर्छ आज तपाईँ र मेरो अस्तित्व कहाँ गएर गुमाउन लागेको छ। हाम्रै नेताहरूले, हाम्रै आफन्त दाजुभाइ भन्ने गोर्खे सन्तानले तपाईँ र मलाई विभाजित बनाएर आज हाम्रो अस्मितालाई
सही हो, सही हो,
दबाउने काम गरिरहेको छ। उनीहरूलाई चिन्नपर्छ तपाईँ र मैले। अब यस्तो समय आएको छ, तपाईँ र मैले अब यो एकपट्टि बेसी म तपाईँहरूलाई भन्दिनँ, एकपट्टि तपाईँकोमा डेभलपमेन्ट छ, एकपट्टि तपाईँहरूको झोला नालाको कुरा हुँदैछ, यहाँ विकासको कुरा हुँदैछ भने हाम्रो एकपट्टि अस्तित्व र जातिको कुरा छ। अस्तित्व र जातिको कुरामाथि तपाईँले बुझ्नुपर्छ। भोलिको दिनमा तपाईँले हालेको भोट कसलापट्टि हाल्नुपर्छ, कसलाई दिँदा चाहिँ मेरो भोट सही ठाउँमा पुगेर म पनि सन्तुष्ट हुन सक्छु भन्ने कुरा तपाईँले बुझेको हुनपर्छ। हामी भन्दैनौँ तपाईँलाई यो गणतन्त्र पक्का बहाली भएको छ, हामीले ल्याएका छौँ, गोर्खा जनमुक्ति मोर्चाले नै ल्याएको यो गणतन्त्र हो। आज तपाईँहरूलाई कसैले तर्कामा भोट हाल भनेको छैन, कसैको डरमा हाल्नु परेको छैन, गणतन्त्र आएको छ। तर गणतन्त्रमा तपाईँ र मैले बुझ्नुपर्छ, यहाँ यस्तो व्यक्तिहरू खडा छन्, तपाईँ र मलाई भोलिको दिन तपाईँको सन्ततिलाई, तपाईँको नानीहरूलाई कन्ट्र्याक्टर बनाउने कि परिश्रमी बनाएर ठुलो ठुलो अफिसर बनाएर राख्ने हो, त्यो तपाईँले चुन्नुपर्छ। भोलिको दिनमा तपाईँको भोट कहीँ कतै पनि बिग्रिन्छ भने हाम्रो होइन, तपाईँहरूको पनि दोष हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हाम्रो बिन्ती छ, भोलिको दिनमा गएर तपाईँले अहिले देख्नु हुँदैछ, अहिले त हाम्रो जति पनि
अर्को छ, अर्को भाइ यो ल्याउनु भाइ, त्यो अन गर्नुहोस् त, अन गर त भाइ, अन माथि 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 अन गर न।
हेलो, म तपाईँलाई हजुरहरूलाई भन्न चाहँदै थिएँ, हाम्रो अवस्था, हाम्रो व्यवस्थामा तपाईँले अब यो समय आएको छ, तपाईँले तपाईँलाई चिन्ने समय आएको छ।
तपाईहरुले देख्नुहुँदैछ अझै पनि हामीलाई गोर्खा र नेपालीमा गोर्खा हो कि नेपाली हो भनेर सरकारले सोध्दैछ। अझसम्म हाम्रो अनुहार चिनेको छैन यो हाम्रो सरकार बनाउँदाहरूले। यसले गर्दा हाम्रो जुन चाहिँ अनुहार छ अब चिनाउनु पर्छ। चिनाउनु चाहिँ तपाईँले हामीले गएर भन्न पर्दैन, तपाईँको ब्यालेट बक्समा गएर चिनाउनु पर्छ तपाईँले। यसले गर्दा तपाईँहरूले हेर्नुहुँदैछ यहाँ तपाईँहरूको सामुमा धेरै धेरै यस्ता व्यक्तिहरू आएका छन् जसमा कि तपाईँलाई भोलिको दिनमा भोट हाल्नका निम्ति तपाईँले यहाँ हाल्नुहोस् त्यहाँ हाल्नुहोस् भन्दै होला, तर तपाईँले मनभित्र सम्झिनुहोस् तपाईँको भोट मैले कहाँ दिनुपर्छ, मेरो जनतालाई, मेरो के अरे अस्तित्वलाई यस्तो खालको ठाउँमा पुर्याउने व्यक्तिलाई दिनुहुन्छ कि चाहिँ तपाईँले आफ्नो सन्तानलाई जोगाउने, तपाईँको भविष्यको नानीहरूको जुन चाहिँ चित्र कोर्नु हुँदैछ तपाईँले भविष्यमा यी नानीहरूलाई राम्रो होस् भनेर तपाईँले भन्नुहुन्छ र तपाईँले चिन्नुहुन्छ र तपाईँको सन्तुष्ट पनि त्यही नै छ। र यसले गर्दाखेरि तपाईँले देख्नुहुँदैछ यहाँनिर हामीलाई मान्छेले के भन्दैछन् भने मलाई त मोदीले त्यसै चामल दिएको छ, 2 रुपियाँ किलोमा चामल दिएको छ, तर त्यो चामल त्यसै दिएको होइन। जुन चामल चाहिँ लकडाउनको समयमा हाम्रो बाहिर जाने चामलहरू ब्लक भएर बसेका थिए।
हेलो हेलो, त्यो चामल जुन चाहिँ बाहिर जाने चामलहरू लकडाउनमा बाहिर जान नसकेको त्यसलाई कुहेर सडिन्छ कि भनेर आज हामीलाई यो चामल दिएको हो। तपाईँ र मैले यदि चामल दिन्थ्यो भनेदेखिलाई 105 दिनको जुन चाहिँ बन्दमा हामीलाई चामल दिएन त, आज भोटको अगाडि चामल बाँड्ने के दरकार? त्यसले गर्दा तपाईँले बुझ्नुपर्छ। आज हामीले ग्यास हेर्नुहोस् 450, 450, 440मा हामी किनेर बाल्थ्यौँ भने आज 1040 तिर्नु पर्दैछ। अब फेरि फर्केर हामी कोइला र दाउरामा जानुपर्ने स्थिति छ। र व्यापारी वर्गहरू जति पनि छ तपाईँहरूको मनमा हेर्नु हुँदैछ, तपाईँहरूले मनमा सोच्नु हुँदैछ आज 18% जीएसटी तपाईँहरूले तिर्नु हुँदैछ, के यस्तो सरकारलाई तपाईँले फेरि पनि सपोर्ट गर्ने? त्यसले गर्दाखेरि यो कुरा सबै यस्तो कुराहरू छ। हो, हामीले भनेका थियौँ तपाईँहरूलाई कमलको फुलमा हाल्नुपर्छ भनेर हाम्रो अध्यक्षले अडियो मार्फत भन्दा पनि हामीले लाखौँ लाखौँ भोटमा जिताएर विष्टलाई पठाएको हो। तर विष्टले के गर्यो? अहिलेसम्म खालि बक्ने काम गर्यो, हावा हावाको कुरा गरेर अहिलेसम्म पनि हामीलाई एउटा सानो सियो मात्रै पनि उहाँलाई दिलाउन सकेन। अब यति बेला हामीले जाग्नुपर्छ भनेर चाहिँ हाम्रो अध्यक्ष महोदयले यो जुन चाहिँ निर्णय लिनुभयो, तपाईँले हेर्नुहोस्, एउटा साधारण भाषामा भन्नु हो भने म एउटा मालिककोमा काम गर्छु, त्यो मालिकले मलाई मेरो पैसा, मेरो तनखा आज दिन्छु भन्छ, भोलि दिन्छु भन्छ, पर्सि दिन्छु भन्छ, तर नदिँदाखेरि म लाचार भएर म के गर्नुपर्ने त भन्ने म सोचेको हुन्छु। त्यति बेला हामीले पक्का मेरो अब चाहिँ मैले यो मेरो जुन चाहिँ मेरो पैसा पाउनुपर्ने मेरो मालिकलाई मैले चाहिँ अब कसरी दबाउ दिनुपर्छ भन्दाखेरि मैले पनि यस्तो खालको व्यक्तिसँग यस्तो खालको ठाउँमा गएर मैले उजुर गरेको हुनुपर्छ जसमा कि त्यो पनि ताकतदार होस्। त्यसले गर्दाखेरि यो क्रममा आज कङ्ग्रेस र कम्युनिस्टसँग हात मिलाएर उनीहरूकोसँग बसेर सरसल्लाह गरेर होइन, अहिले हो भने स्टेटमा जुन चाहिँ सरकार छ, जसले चाहिँ जुन चाहिँ सरकारले चाहिँ सेन्टरलाई पनि हल्लाउन सक्छ, त्यस्तोसँग बसेर हामीले हाम्रो पैसा माग्नुपर्छ, हाम्रो जातिको मुद्दालाई अघि सार्नुपर्छ। यो कारणले आज हामी यो स्थितिमा आइपुगेका हौँ। यो सरल प्रकारले बुझ्नु हो भने यसले गर्दाखेरि यस्ता धेरै कुराहरू छ। तपाईँहरूलाई मैले यति भन्न चाहन्छु, विशेष नारी मोर्चाहरू, दिदीबहिनीहरू, यहाँका नारी मोर्चाहरू जसले 2007 कालदेखि तपाईँ र मैले एउटै ठाउँमा उभिएर जति पनि आन्दोलन गऱ्यौँ, तपाईँहरूको सहयोगमा गऱ्यौँ, तपाईँहरू हामी सबै सबै एक भएर निक्लेर चाहिँ आज 2007 को आन्दोलनहरू लिएर आजसम्म आइपुगेका छौँ। यो एउटा पडाउ पडाउ तर्दै आएका छौँ। एकैचोटि गोर्खाल्यान्ड हुन्छ भन्नु हामी मिल्दैन, किनभने हाम्रो पडाउ छ। डिटिएससी पायो, त्यहाँदेखि पछाडि हामी डिटिएमा आयौँ र त्यहाँदेखि पछाडि डिटिएलाई खारिज गर्ने यही व्यक्तिहरू सबभन्दा पहिला विनय तामाङ हो।
गर्दाखेरि हतार हतार हाम्रो अध्यक्षलाई जङ्गलमा पठाएर उनीहरू चेयरमा बस्ने त्यही धोकेबाजहरूलाई के तपाईँहरूले भोट दिनुहुन्छ? भोलिको दिनमा तपाईँहरूले हेर्नुहोस्, सुब्बा प्रधान गयो। सुब्बा प्रधान कस्तो मान्छे हो म व्यक्तिगत कहिले पनि भन्ने गर्दिनँ, तर मैले भन्नुपर्छ। अब गोर्खा जनमुक्ति मोर्चामा नराम्रो महिलाहरू सब निक्लेर गयो, अब सबै सफा छ, अब सफा छौँ हामी चोखो छौँ। अब पक्का पनि हाम्रो सही दिन र सही मार्गदर्शन हुँदैछ। हामीलाई ढुक्क छ, जसलाई चेयर र सत्ताको लोभ थियो, जसलाई चाहिँ टिकटको लोभ थियो, उनीहरू आफै पर सरेर अहिले हेर्नुहोस् त, हाम्रो जुन चाहिँ यहाँ काम गर्ने हिलमा बीजेपीमा काम गर्ने दाजुभाइहरूलाई देख्दा मलाई माया लाग्यो। बीजेपीको ती कार्यकर्ताहरू 2014देखि खट्दै खट्दै आए, भरे लास्टमा आएर उतापट्टिबाट भुत्रुक्क उब्रे आउने मान्छेलाई टिकट दिएर राखिदिए। नेसनल पार्टीको कस्तो विचार रहेछ, नेसनल पार्टीले हामीलाई के गर्दो रहेछ भन्ने कुरा यसमा तपाईँले मैले बुझ्नुपर्छ। त्यसै कारणले क्षेत्रीय पार्टी भनेको तपाईँको शरीरमा कहाँ दुख्दैछ, तपाईँलाई टाउको दुख्दैछ कि खुट्टा दुख्दैछ कि गोडी दुख्दैछ, त्यो क्षेत्रीय पार्टीले मात्र बुझेको हुन्छ, नेसनल पार्टीले बुझेको हुँदैन। त्यसले गर्दा अब तपाईँ र मैले आफ्नो पार्टीलाई जोगाउनु पर्छ। जुन पार्टी तपाईँको मर्यादालाई बोकेर हिँड्दैछ, जुन पार्टीले तपाईँको अस्मितालाई बोकेर हिँड्दैछ, त्यो पार्टीलाई मास्नु हुँदैन। यदि मास्यौँ भने तपाईँ र मेरो एनआरसीको कुरा अघि हाम्रो पूर्व वक्ताले भने, भोलिको दिनमा मेचीको बगल पनि छैन। तपाईँ र मैले मेरो एउटा कुरा बुझ्नुपर्छ, तपाईँ र मैले नानीको एउटा सर्टिफिकेट खोज्दा पनि हामी कुनामा खोज्नुपर्छ, भेट्दैनौँ। हामी त्यस्तो खालको व्यक्तिहरू छौँ। हामी के गर्छौँ, ढुक्कै बस्छौँ, कुनै पनि कागजपत्र हाम्रो सहीसँगले राखेको हुँदैनौँ भनेदेखिलाई अब हामीले 1950को उताको के अरे कागजपत्रहरू खोज्यो भने यदि तपाईँ र मैले के गर्नु त, तपाईँ र म त यहाँबाट सबै खेदिने मात्र छौँ। हामी 70-80% मान्छे हामी खेदेर जानेछौँ, खेदिनेछौँ। त्यति बेला तपाईँ र मैले रुएर कराएर हुँदैन। त्यसले गर्दा आजै नै तपाईँ र मैले जानेको हुनुपर्छ। अनि फेरि हाम्रो क्यान्डिडेट डाक्टर आरबी भुजेल हाम्रो त शिक्षित व्यक्ति दिनुभएको छ अध्यक्षले, हामी गर्व गर्न सक्छौँ। उहाँले दिल्ली र कलकत्तामा गएर थर्काउनु सक्ने व्यक्ति, सामर्थ्य व्यक्ति दिनुभएको छ। हामी धन्यवाद मान्नुपर्छ। अरूभन्दा पनि कालिम्पोङवासीले हामी गर्व गर्छौँ, किनभने हामी कालिम्पोङमा शिक्षित मान्छे बस्ने गर्छ भन्ने प्रमाण अब हामी दिएको हुनपर्छ। होइन कन्ट्र्याक्टर मात्रै बस्छौँ, हाम्रो मानसिकता कन्ट्र्याक्टरदेखि माथि उठ्ने छैन भने तपाईँहरूले कन्ट्र्याक्टरलाई हाल्नुहोस्, हाम्रो भन्नु केही छैन। तर एउटा कुरा, तपाईँहरूको नानीको भविष्य खतरामा पार्नुहुन्छ भने त्यो तपाईँको जिम्मेवारी हो। त्यसले गर्दा आज हामीले जुन चाहिँ क्यान्डिडेट पाएका छौँ डाक्टर आरबी भुजेलज्यू, उहाँलाई कहाँ लानुपर्छ, उहाँलाई कहाँ पठाउनुपर्छ, उहाँलाई जिताएर पठाएर हामीले हाम्रो दस्तावेजहरू तयारी पार्न थाल्नुपर्छ। यस्तो दिन आएको छ। त्यसले गर्दा तपाईँहरूलाई म बेसी भन्दिनँ, धेरै धेरै कुराहरू अघि सुनिहाल्नुभयो र हामी विश्वस्त छौँ, हजुरहरूप्रति विश्वस्त छौँ। तपाईँहरूले हालेको भोट तपाईँको सन्तानको लागि, तपाईँले हालेको भोट भोलि खेरो नजाओस्। तपाईँले एकपल्ट भोट हालेर बाहिर निक्लिँदाखेरि तपाईँ निर्धक्क भएर पक्का मेरो भोट चाहिँ सही व्यक्तिलाई दिए, मेरो भोट खेरो जाँदैन, मैले चाहिँ कन्ट्र्याक्टर जन्माउँदिनँ, म मेरो नानीलाई बुद्धिजीवी बनाएर एउटा परिश्रमी बनाउँछु भनेर चाहिँ तपाईँले त्यो कुरा चाहिँ तपाईँको मनमा लिएर तपाईँ पनि विश्वस्त भएर निक्लेको हुनुपर्छ मतदान केन्द्रबाट। र यति भन्दै म हजुरसँग बिदा लिन्छु। विशेष नारी मोर्चालाई धन्यवाद दिन्छु। नारी मोर्चाहरू मैले यहाँ देख्न पाएँ, कति खुसी लागेको छ। हामी सँगसँगै लडाइँ गर्दै यो जुन चाहिँ अस्मिताको लडाइँमा हामी अघि बढ्दै यहाँ आइपुगेका छौँ। थाक्नु हुँदैन, हाम्रो सङ्घर्ष जारी छ। र मेरो सोही शब्द यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खा।
हेलो, गुरुआमालाई धेरै धेरै धन्यवाद है। र अब यहाँनिर सर हाम्रो अध्यक्ष महोदयको इन्टरभ्यू चल्दैछ र यो सकेपछि हामी यहाँबाट पुलसम्म हिँडेर।
के अरे मतदाता।
उमेश, यो एबिबी अलिक डाउन गर न ल।
हेलो, हामी परसम्म जानेछौँ,
ओके, होइन यहाँ थाप्छु।
पर ब्रिजसम्म जानेछौँ। त्यस पश्चात त्यहाँबाट अध्यक्ष महोदय अनि क्यान्डिडेट सबै कालिम्पोङ निस्कन्छ।
हुन्छ
धन्यवाद।
भयो है, दुईटा कोर्स गर्नु ल। ल भयो। दाजु, गोर्खा जनमुक्ति मोर्चा 2007मा गठन भएदेखि यता आजको तारिकसम्म गोर्खा जनमुक्ति मोर्चा हारेको छैन। तर यसबाजी भनेदेखिको गोर्खा जनमुक्ति मोर्चाको निम्ति ठुलो चुनौती छ। दुईतिर तिनतिर चारैतिरबाट तपाईँहरूलाई चुनौती छ। यो चुनौतीलाई कस्तो प्रकारले लिनुभएको छ?
सर्वप्रथम त हजुरको च्यानललाई एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले आज टिस्टाको यो पथ सभामा हाम्रो केही भिडियो द्वारा तपाईँले जनता सामुन्ने तपाईँले पुर्याउनु हुँदैछ, यसको लागि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र रह्यो तपाईँले जुन सवाल गर्नुभएको कुरा, जुन सवाल जुन प्रकारले हामी 2007देखिको यता आजसम्म इलेक्सन हारेका छैनन् र अहिले चुनौतीपूर्ण छन् भन्ने विषयमा तपाईँले राख्नुभयो र त म यो विषयमा तपाईँलाई यही प्रश्नको उत्तर दिन चाहन्छु। हिजो पनि हामी जुन गतिमा थियौँ, जुन विषयमा अगाडि बढेका थियौँ, आज पनि त्यही गतिमा त्यही विषयमा अगाडि बढेका छौँ र हामीलाई विश्वास छ हामी निश्चय नै हाम्रो विजय प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ। यो आधारमा नै हामी काम गरिरहेका छौँ।
जनताबाट कस्तो खालको समर्थन तपाईँहरूलाई प्राप्त भइरहेछ?
जनताले सदा सर्वदा माया गरेका छन् हामीलाई, किनभने हामीले जातिलाई बेचेका छैनौँ, हामीले आफ्नो आफ्नो इज्जत बेचेका छैनौँ अनि हामी आफ्नो जातिलाई स्वाभिमानलाई यथावत राखेर काम गरिरहेका छौँ। आज डाक्टर राम भुजेललाई जुन हामीले एउटा प्रार्थीको रूपमा कालिम्पोङ कन्स्टिट्युन्सीबाट उहाँलाई उतारेका छौँ अनि सम्पूर्ण कालिम्पोङवासीले उहाँमाथि एउटा विश्वास र आस्था लिएर उहाँलाई भोट हाल्ने एउटा उहाँहरूले एउटा विश्वास राखेका छन्। त्यसले गर्दा हामी एकदमै कालिम्पोङवासी जति पनि मेरो बाबुआमाहरू छन्, भाइ बहिनी छन्, छोराछोरी पढेलेखे भाइ बहिनीहरू छन्, जो युवा जमात अहिलेको फर्स्ट एउटा भोटर्सहरू छन्, उहाँहरू सम्पूर्ण नानीहरूले जुन हाम्रो डाक्टर राम भुजेल हुनुहुन्छ उहाँलाई एकदमै हृदयबाट माया गर्नुभएको छ अनि हृदयबाट नै स्वीकार गरेर उहाँलाई भोट हाल्नेछन् भन्ने एउटा हामी आस्था विश्वास राखेका छौँ।
भारतीय जनता पार्टी जसलाई तपाईँले 12-13 वर्ष कुरेर बस्नुभयो है, उहाँहरूलाई साथ दिएर बस्नुभयो है, आजको तारिकमा समयले कोल्टे फेरिसकेपछि त्यही भारतीय जनता पार्टी पहाडमा पनि तपाईँहरूको निम्ति नम्बर 1 चुनौतीको रूपमा देखा परिरहेको छ। यसलाई कतिको ठुलो चुनौतीको रूपमा हेर्नुहुँदैछ?
यो चाहिँ म चुनौतीको रूपमा त लिँदिनँ। यो चाहिँ के हो भने कसै ब्ल्याकमेलिङ गर्ने मान्छेले, कसै एकदमै त्यो हुन्छ नि अब फ्रड गर्ने मान्छेले चाहिँ एउटा अनुहार देखाउनु पायो, देख्न पायौँ। म यो दृष्टिकोणमा चाहिँ हेर्छु।
एक समय
फ्रड मान्छेले चाहिँ, जो मान्छेले चाहिँ फ्रड छन् त्यो मान्छेले चाहिँ आज फ्रडको एउटा दृष्टिकोणमा आज उहाँले अनुहार देखाए अनि सम्पूर्ण विश्वभरि छरेका यो भारतभरि रहेका सम्पूर्ण गोर्खे सन्तानले आज यो चिज बुझेका छन्। त्यसले गर्दाखेरि आज जनताले नै यसको जवाब दिनेछन्। हामी भारतीय जनता पार्टीलाई हामी माया गरेका थियौँ, हिजो एकदमै माया विश्वास गरेका थियौँ। किन माया विश्वास गर्नुको मेन उद्देश्य के थियो भने उहाँले हाम्रो इस्युलाई सङ्कल्पपत्रभित्र हालेका थिए, मेनिफेस्टोमा हालेका थिए। अनि उहाँले मेनिफेस्टो र सङ्कल्पपत्रभित्र हाल्दाखेरि चाहिँ हामीले त्यो विश्वास र आस्थामा हामीले कतै पनि उहाँलाई छलकपट नगरिकन उसलाई माया गरेका थियौँ र उहाँले हाम्रो मायाको कदर नगरिकन उहाँले 2019मा हामीले जुन प्रकारले उहाँलाई विजय गरायौँ दिल्लीमा बसेर पनि, त्यस पश्चात उहाँले के सोच्यो भने 2009मा एउटा एमपी भारतीय जनता पार्टीमा हामीले जिताउन सकेका छौँ भने 2014मा दुईवटा बनाउन सक्षम भएका थियौँ अनि 2019मा चाहिँ 18वटा हुँदाखेरि चाहिँ उनीहरूले त्यो जन्मिने रुटै नै काट्ने प्रयास गरे। त्यसले गर्दाखेरि जसले चाहिँ आज जुन कुरो चाहिँ अझ सृष्टि हुन्छन्, त्यो सृष्टि भएको कुरोलाई नै आज मास्ने काम गर्छ भने त्यो चिज पनि रहन सक्दैनन् भन्ने कुरा चाहिँ आज सृष्टिको एउटा के अरे नियम छन्। र यो आधारमा हामी कुरा गर्न चाहन्छौँ, यो आधारमा हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ।
यससित रिलेटेड क्वेसन हो। गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले घरि बारम्बार अहिले भनिरहेका छन्, तपाईँको गोजमुमो 1 विमल गुरुङ खेमा हाम्रो निम्ति फ्याक्टर होइन, हाम्रो निम्ति फ्याक्टर भनेको बीजेपी हो। त उहाँले त्यो भन्दैछ भनेदेखिको काहीँ न काहीँ गोर्खा जनमुक्ति मोर्चा 1लाई तपाईँहरूको बिचमा एउटा एकाकार हुने, एकतामा आउने पनि काहीँ न काहीँ सङ्केत दिएको तपाईँलाई लाग्दैन?
एउटा कुरो चाहिँ के हो भने म चाहिँ कसैको कसै जग्गाबाट बरो लिएर खेल्ने मान्छे होइन, बुझ्यो नि। म पैसा खर्च गरेर बरो लिएर फिल्डमा मान्छे उतार्ने मान्छे होइन। जसरी भारतीय जनता पार्टीले मेरो मान्छेलाई चोरेर चाहिँ आज पैसामा किनेर चाहिँ फिल्डमा उतारेका छन्, यस्तै प्रकारले पैसा ज्यादा भएर जे मनमा आयो जे मुखमा आयो त्यो बोल्ने पार्टीहरू पनि आज धेरै छन्। र फ्याक्टर को हो कसो हो भन्ने कुरा चाहिँ समयले नै बताउँछ, समयलाई प्रतीक्षा गर्नुपर्छ। धैर्य धारण भन्ने कुरो चाहिँ मिठो हुन्छ, त्यसले गर्दा धैर्य धारणमै म बस्न चाहन्छु। र हामी अवश्य हाम्रो यो जुन चाहिँ एउटा प्रतीक्षाको फल सदा सर्वदा राम्रो भएर जान्छ।
एक समय तपाईँहरू नै हुनुहुन्छ जसले भाजपालाई पहाडमा भित्र्याउने काम गर्नुभएको, भाजपालाई जिताउने काम पनि तपाईँहरूले नै गर्नुभएको। अनि त्यही यता हेऱ्यौँ भनेदेखि तृणमूल सरकार हो जसको विरुद्ध तपाईँहरूले आन्दोलन गर्नुभएको गोर्खाल्यान्डको निम्ति। अहिले आएर तृणमूल सरकारसँग मिल्नु परिरहेको छ, तपाईँहरू भाजपासित अलग परिरहेको छ। यो कुरा जनतालाई तपाईँहरूले कसरी बुझाउनुहुन्छ?
यो चिजमा चाहिँ कसरी हेर्न चाहन्छु भने मैले अघि पनि हजुरहरूलाई जनाएँ कि भारतीय जनता पार्टीले हाम्रो मुद्दालाई चाहिँ मेनिफेस्टोमा नहालिदिएको भए, सङ्कल्प पत्रमा नहालिदिएको भए, जसरी लद्दाखलाई उहाँहरूले धारा 370लाई है इम्पोज गरेर चाहिँ उसलाई अलग बनाउन युटी दिन सक्षम भए, 3 तलाकलाई पास गर्न सके, एनआरसीलाई लागू पास गराउन सके, अनि आज राम मन्दिरलाई उहाँहरूले पास गराउन सके भने आज हाम्रो मुद्दालाई, दीर्घकालीन मुद्दालाई आज उहाँले कमिटमेन्ट गरेको भारतीय जनता पार्टीका होनहार नेता प्राइम मिनिस्टर नरेन्द्र मोदीले भनेका आज 7 वर्ष बितेर गयो, 11 जातगोष्ठीको कुरा भनेका कुरा पनि आज पुरा हुन सकेनन्। अघि यो सबै कुरो उहाँले भनेको कुरो मैले जबरजस्ती उसलाई भन्की भन् पारेको होइन। र यो सबै कुरो हुँदाखेरि चाहिँ भारतीय जनता पार्टीले हामीलाई आँखा छल्ने काम गर्यो, विश्वासघात गर्ने काम गर्यो। हामीले माया गरेको थियौँ, अन्धाभक्त भएर उहाँलाई माया गरेको थियौँ, उहाँलाई भित्राएको किनभने हाम्रो इस्युले गर्दाखेरि उसलाई माया गरेको थियौँ। मलाई ममता ब्यानर्जीले पनि रिक्वेस्ट गर्नुभएको थियो कि विमलजी हम लोग मिलकर काम करेंगे, पहाड को अच्छा डेभलपमेन्ट करेंगे, यो कुरा भनेको थिएँ। तर मैले उहाँसँग मिल्न नै चाहिनँ नि त, उहाँसँग मिल्नै चाहिनँ, किनभने म माथि मुद्दा छ, मैले मुद्दा बोकेको छु अनि यो मुद्दालाई मैले पार लाउनुपर्छ। यसैको लागि मैले आज म बाटो बिराउनु हुँदैन, एउटा बाटो म हिँडेपछि यो बाटोमा म फत्ते गरेर जानुपर्छ भन्ने कुरोमा मैले अन्धाभक्त भएर विश्वास गरेर उहाँलाई एउटा सपोर्ट गरेँ। तर मेरो सपोर्ट र म विस्थापित जीवनको जुन एउटा जिन्दगी काटेको थिएँ यसको फाइदा लिएर भारतीय जनता पार्टीले चाहिँ उसको पार्टीलाई विस्तार गर्न लागे। अनि उसले सोचे कि होइन अब विमल गुरुङ पहाडमा फर्केर जान सक्दैनन्, अब मेरो पार्टी नै विस्तार गरेर लानुपर्छ भनेर राजनीति यसरी गरेर यो गर्दाखेरि चाहिँ मैले पनि राजनीतिक चलखेलमा त मैले पनि आज यत्रो वर्ष मैले बितेर जाँदाखेरि मैले केही न केही निर्णय त लिनु पर्यो। आज म फिल्डमा छैनन् भने मेरो पार्टी बाँच्न सक्दैनन्, म मेरो पार्टी बाँच्न सकेन भने मेरो जातिको मुद्दा बाँच्न सक्दैनन्। यो आधारमा मैले डिसिजनले आज म फिल्डमा छु, आज फिल्डमा म काम गर्दैछु। अनि भोलिको दिनमा मैले यो पहाडको, समतलको, तराई डुवर्सको मैले जुन प्रकारले एउटा बङ्गालका मुख्यमन्त्रीसँग बसेर जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा उहाँसँग राखेका छु, यो विषयमा मैले चर्चा गरेर समाधान गर्ने विषयमा म अगाडि गएको हुन्छु। त्यसले गर्दाखेरि म अरू कुरोमा केही कुरा राख्न चाहदिनँ। यति हो, भारतीय जनता पार्टीले आज जुन प्रकारको धोकाधार गरेको छ अनि विश्वासघात गरेको छ, यसको जवाब चाहिँ मैले दिनै पर्छ, मेरो जनताले दिनै पर्छ। जुन विश्वासघात गरेका छन् 1.5 करोड गोर्खामाथि, यसको जवाब दिनु। यो चामलले थाम्ने कुरो होइन, यो चाहिँ पैसाले थाम्ने कुरो होइन, यो चाहिँ के अरे विभिन्न प्रकारको सहुलियतले थाम्ने कुरो होइन, यो चाहिँ हाम्रो एउटा स्वाभिमानको कुरा हो। यो स्वाभिमान बचाउनलाई चाहिँ हामी गाउँ गाउँ, घर घर, गल्ली गल्ली गएर मेरो आमाहरूलाई नि हामी रिक्वेस्ट गर्छौँ, बुझ्यो नि। मेरो आमाले मलाई जन्म दिएका छन् नि, 10 महिना गर्भमा बोकेर मेरो आमालाई लात लगाएर भात खाने व्यक्तिहरू छन्, त्यस्तो व्यक्तिहरूलाई जवाब दिनेछौँ, यसको लागि काम गर्छौँ।
पहाडको तिनैवटा सिटमा जित हुन्छ भन्ने कुरामा कति विश्वास पाउनु?
निश्चित 110%। हुन्छ, thank you, नमस्कार।
राख त यहाँ राख, यहाँ राख न। हो त्यो राख। होइन। दर्शकवृन्द, तपाईँले सुन्नुभयो अहिले गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ, माफ गर्नुहोला, विमल गुरुङ अहिले टिस्टामा एउटा पदसभाको अवधि मिडियासित तपाईँको मिडियालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। उनको भनाइ छ कि गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीले जुन प्रकारको उहाँहरूलाई जुन धोका दिएको छ त्यो धोकाको कहीँ न कहीँ यसमा चाहिँ एक हिसाबले प्रतिशोध लिने पनि उनले कुरा गर्नुभएको छ भनेदेखिको साथसाथमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ फ्याक्सन जुन छ उनीहरूसित हातेमालो गर्ने सम्भावनालाई पनि, जुन सम्भावना झिनो बताइँदै थियो त्यो सम्भावनालाई पनि काहीँ न काहीँ उनले दरकिनार गरेका छन्। र यस हिसाबले अब आगामी 17 अप्रेलको दिन हुन गइरहेको जुन चुनाव छ, विधानसभा चुनाव छ, त्यसमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ फ्याक्सन अथवा विमल गुरुङ खेमाले पनि अब डटेर चुनाव मैदानमा आउनु माने मैदानमा उत्रिने अनि मैदानमा उत्रिसकेका छन् उनीहरू, अब डटेर चुनाव लड्ने पनि उनले आफ्नो प्रतिबद्धता पुनः यहाँ दोहोऱ्याएका छन्। आगामी विधानसभा चुनावलाई लिएर भारतीय जनता पार्टीका कालेबुङ प्रत्याशी शुभ प्रधान काहीँ न काहीँ उत्साहित बनेका छन्। विशेष गरी हिजो खरसाङमा भएको उनीहरूको भाजपाको एउटा केन्द्रीय स्तरको नेतृत्वसित उनीहरूको एउटा जुन बैठक भइसकेपछि आजबाट काहीँ न काहीँ शुभ प्रधान लगायत पहाडका तिनैजना प्रत्याशीहरू एक हिसाबले ऊर्जावान बनेको महसुस गरेको छ। आज बिहानै शुभ प्रधानले रेली रोड स्थित आफ्नो निवासमा कालेबुङका पत्रकारहरूलाई बोलाएर एउटा पत्रकार सम्मेलन उनले आयोजना गरे अनि त्यो पत्रकार सम्मेलनको सुरुमा उनले आज इस्टरको दिन हो, प्रभु यीशुले बलिदान दिएको दिन आज हो र यस अवसरमा उनले सम्पूर्ण पहाडका इसाई धर्म अवलम्बीहरूलाई उनले बधाई अनि शुभकामना टक्राएका छन्। त्यसको साथमा पत्रकारहरूसितको सवाल जवाबको क्रममा उनले काहीँ न काहीँ यसपालि पनि 2019 नै दोहोरिने एउटा आत्मविश्वास उनले देखाएका छन्, आत्मविश्वास उनले काहीँ न काहीँ झल्काएका छन्। किनभनेदेखिको भारतीय जनता पार्टीको निम्ति क्याडर मैदानमा हिँड्ने, सडकमा हिँड्ने मानिसहरू भन्दाखेरि काहीँ न काहीँ साइलेन्स भोट जो चुपचाप बसिरहेका छन् है, साइलेन्समा माने सुनसान बसिरहेका छन्, उनीहरू नै भारतीय जनता पार्टीका असली मतदाताहरू हुन् भन्ने कुरोमा काहीँ न काहीँ शुभ प्रधान आज पनि उनी विश्वस्त देखेका छन्। यसबारेमा सवाल जवाब निकै भएको छ। मैले पनि उनीसित धेरै सवाल जवाबहरू भनौँ है, प्रश्नहरू धेरै गरेको छु। अति हरेक प्रश्नहरूका उत्तर शुभ प्रधानले एक एक गरेर दिएका छन्। उनको आफ्नो शैलीमा, आफ्नो छन्दमा, आफ्नै एउटा तपाईँको स्टाइलमा उनले ती प्रश्नहरूको उत्तर दिएका छन्।
एक चुनाव प्रार्थीको दृष्टिकोणबाट होइन, एक मिसनरी इन्स्टिट्युसनका भाइस प्रिन्सिपल उपप्राचार्यको हैसियतमा अनि म आफै स्वयं पढेको परिवेशको तर्फबाट सम्पूर्ण इसाई धर्ममतका महानुभावगणलाई म ह्याप्पी इस्टर गुड फ्राइडेको हार्दिक शुभकामना चढाउन चाहन्छु। किनभने यो पवित्र पावन पर्वले हामीलाई प्रभु यीशुको बलिदानको अनि दुराचारमाथि सदाचारको जितको अतीत या एउटा अभूतपूर्व स्मरण गराउँछ। आजकै दिन प्रभु यीशु क्रसमा टाँगिए, मृत्युवरण गरे, स्वीकार गरे अनि क्रसमा टाँगिएर मृत्यु स्वीकार गर्दा गर्दै पनि उहाँले पापीहरूलाई क्षमाको प्रार्थना गरे अनि 3 दिनपछि उहाँ पुनः पुनर्जीवित हुनुभयो, जसलाई हामी इस्टरको पर्वको रूपमा पालन गर्ने गर्छौँ। अनि असत्यमाथि सत्यको जितको प्रमाण पुनर्जीवित भएर उहाँले दिनुभएपछि पूज्य हुनुभयो र यो पावन पर्वमा सम्पूर्ण इसाई धर्म मतका महानुभावगणलाई, मेरा मित्रहरूलाई र मेरा सहयात्रीहरूलाई म हार्दिक कालेबुङवासी लगायत सम्पूर्ण यो प्रसारण हेर्नुभएका महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना टक्राउँदछु।
र अहिले घडी भाजपामाथि विभिन्न आरोपहरू लाग्ने क्रम जारी छ। कतै कालेबुङबाटै आरएसएस मार्फत निक्लिएको एउटा चिठी छ, कतै कैलाश विजयवर्गीयको भनाइ छ, कतै अमित शाहको भनाइ छ। यो कुराहरूलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
अब एउटा त त्यो जुन चाहिँ आरएसएसले लेखेको पत्र भन्यो, त्यो पत्र एउटा फेक त्यो लेटर हेड चलाएको भन्ने त्यसमाथि त आरएसएसले यहाँसम्म कि प्राथमिकी पनि दर्ता गरेको हामीले सुन्नमा आइरहेछ। अनि यो यसको जवाब त आरएसएसका साथीहरूले दिन्छन्, यसमा म आधिकारिक रूपमा केही भन्न मलाई मिल्दैन। अनि कैलाश विजयवर्गीयजीको त मैले त्यो इन्टरभ्यू हेरेँ पनि, त्यहीँ प्रेसका साथीहरूले, मैले यो पहिले पनि स्पष्ट गरेँ, त्यहीँ प्रेसका साथीहरूले नेपालीमा बढाइको उहाँले छुटे भन्नमा। हामी पनि कोही बेला टङ स्लिप हुन्छ, बातै बातमा झट्ट एउटा प्रश्न सोधिँदाखेरि उत्तर दिँदाखेरि कहीँ एउटा सानो यो माने हड्डी नभएको जिब्रो भन्छ नि हामी, त्यो टङ स्लिप भएको, त्यसलाई त्यहीँ संशोधन गरिएको भएदेखि गरिन सकिन्थ्यो। तर कहीँ न कहीँ त्यो सानो एउटा बोल्दै गर्दाखेरि भएको भुललाई चाहिँ जुन पाराले चुनाव प्रचारको दृष्टिकोणबाट प्रचार गरियो त्यो पनि दुर्भाग्यपूर्ण नै हो। किनभने आधिकारिक रूपमा संवैधानिक स्तरमा भनौँ न, बीजेपीको घोषणापत्रमा समेत यो कुरा उल्लेख भइसकेको छ है। प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले 11 जात गोष्ठीको उच्चारण 2016 को चुनावमा जनसभामा गरिसक्नु भएको छ। अनि राजनैतिक इच्छा शक्ति लिएर यदि काम गरियो भने, आज पनि म हिमालय दर्पणमा हेर्दै थिएँ, आरटिआईको मार्फतबाट गरिएकोमा आधिकारिक पुष्टि छैन भनेर भनिँदैछ। अब कहिलेको आरटिआई हो त्यसको आधार पनि मलाई त्यति स्पष्ट भएको छैन। तर दुई दुईवटा चुनावको घोषणापत्रमा, बङ्गालको यसपालि राज्यको चुनावको घोषणापत्रमा पनि 11 जात गोष्ठीलाई जनजातिको मान्यता उल्लेख गरिएको छ। अनि अमित शाहजीको जुन चाहिँ बयानको कुरा गरेको छ, आनन्द बजार पत्रिका कतिवटा पत्रिकालाई कोट गरेर भनिएको छ, उहाँ त सायद स्वयं नै केही दिनपछि सायद उत्तर बङ्गालको भ्रमणमा आउनुहुनेछ, उहाँको चुनाव प्रचार पनि रहेको छ, उहाँकै मुखारबिन्दबाट हामी यो कुरालाई दोहोरिएको सुन्ने आशा गरिरहेका छौँ। र यो अब चुनावको बजार हो, उडन्ते खबरहरूले धेरै छिटो हावा पाउँछ र उडन्ते खबरहरूलाई चाहिँ विश्वास नगरेर भाजपालाई यसमा भाजपा प्रार्थी तिनैवटा विधानसभा क्षेत्रमा विजयी हुनेछन्। अनि हजुरहरूको जुन प्रकारको साथ समर्थन हामी पाइरहेका छौँ, भोलि पनि धेरैजना पुराना साथीहरू भाजपामा सामेल हुने एउटा हामीलाई सङ्केत पाइरहेको छौँ। र त्यसले गर्दाखेरि चुनावको बजारमा आफ्नो आफ्नो मुद्दाहरूलाई लिएर, आफ्नो घोषणापत्रहरूलाई लिएर अघि आयौँ भने चाहिँ राम्रो। व्यक्तिगत लान्छनाहरूले निन्दा गरेर आफ्नै प्रार्थी साथीहरूको दुष्प्रचार गरेको चाहिँ मलाई साह्रै ठिक लाग्दैन। यसरी म कसैलाई के कुनै जवाब दिन चाहदिनँ।
जो भारतीय जनता पार्टी जसले सबैभन्दा ढिलो है प्रार्थीहरूको नाम दियो अथवा प्रार्थीहरूको घोषणा गर्यो है, सबैभन्दा ढिलो प्रार्थीहरूको घोषणा गर्यो, घोषणा गरिसकेर चुनाव प्रचारमा लाग्नुको सट्टा यी मसिना यस्ता विवादमा आए है, घरि तपाईँको आरएसएस काण्ड भयो, घरि कैलाश विजयवर्गीय काण्ड, यसमा तपाईँलाई सफाइ दिँदा दिँदा तपाईँहरूको काहीँ न काहीँ इनर्जी लस्ट भएको जस्तो लाग्दैन? तपाईँहरू काहीँ ट्रेनमा ट्रेन छोडेको जस्तो लाग्दैन?
होइन, यसले त भाजपा प्रार्थीसँग साथीहरू भयभीत भएर अरू कुनै उनीहरूले आफ्नो चुनाव प्रचार गर्ने आधार नपाएर भाजपा प्रार्थीलाई चाहिँ कसरी हुन्छ भाजपालाई चाहिँ दोषी ठहराएर जनताको अदालतमा चाहिँ उहाँहरूलाई शास्ति दिउँ भन्ने साथीहरूको जुन चाहिँ एउटा कोसिस छ नि, त्यो उहिले एउटा स्कुलमा पढ्दा हार्ने गोरुको छेर्ने बानी भनेर हामीले उखान पढ्थ्यौँ, त्यो हार्ने गोरुहरूले छेरेको कुराहरू मात्रै हो। यो चुनाव प्रचार हाम्रो भइरहेछ। हाम्रो प्रत्येक भाजपाका प्रभारी स्वयं अहिले सतीश पाण्डेज्यूसँग तपाईँहरूले निश्चय नै उहाँको, किनभने उहाँ परोक्ष रूपमा बसेर आज त तपाईँहरूसँग जम्का भेट भइहालेर उहाँ अघि आए, उहाँले परोक्ष रूपमा बसेर भाजपाका कार्यकर्तादेखि आरएसएसका कार्यकर्तादेखि हाम्रा त मण्डल प्रेसिडेन्ट, मण्डल कमिटी हुन्छन्, अनि शक्ति केन्द्रहरू हुन्छन्, बुथ लेभल कमिटी हुन्छन्, प्रत्येक बुथ एक एकवटा बुथमा पुगिसक्नुभयो, यस्तो दुर्गम क्षेत्रका बुथहरूमा पुगिसक्नु भएको छ र ग्राउन्ड जमिनी स्तरमा भाजपाको तर्फबाट जुन काम भइरहेको छ त्यो सायद यो प्रचारमा ल्याउँदैनन् उहाँहरूले, तर जमिनी स्तरमा जुन प्रकारको उहाँहरूको आकलन आइरहेको छ अनि तपाईँहरूले त सर्वेहरू पनि हेरिरहनु भएको छ, अनि कतिवटा प्रेसको मार्फतबाट भएको आकलनमा पनि भाजपा नै विजय हुने तिनैवटा संसदीय विधानसभा क्षेत्रमा त्यो सङ्केत आइसकेको छ। सो त्यसले गर्दा हताश भएर, हतोत्साहित भएर भनौँ साथीहरूले यो यस्तो खालको माने को फुटबलमा हार्दै गएपछि गोली नखेदेर आफ्नै प्रतिद्वन्द्वीलाई खेद्नु लाग्छ नि, रफ खेल्नु थाल्छ, त्यो रफ खेल्ने कुरा हो यो।
भाजपा हजुर सर, तपाईँले सशर्त भाजपामा म सामेल भएको भनेर सुरुकै दिनमा भन्नुभएको, ती शर्तहरूमध्ये गोर्खाको निम्ति के के कुराहरू थिए अनि घोषणापत्रमा ती कुरा, ती शर्तहरू समावेश हुने कतिसम्म छाट देखिनु भएको छ?
घोषणापत्रमा त पहिलेबाटै समावेश भइसकेका छन् एउटा कुरो त। अनि अर्को कुरो मैले भनिहालेँ, तपाईँहरूलाई एउटा नाटक सबैले भने पनि नाटकीय ढङ्गमा शुभ प्रधानलाई मैदानमा ल्याइयो भनेर, बीपी बजगाईलाई मैदानमा ल्याइयो भनेर, निरज जिम्मालाई मैदानमा ल्याइयो भनेर यो एउटा सबै गठबन्धनसँग एउटा निष्कर्षमा पुग्नुको लागि अलिकति समय लाग्यो नै निश्चय नै। अनि मैले भनिहालेँ, फेरि पनि यो दोहोऱ्याएर भन्न चाहन्छु, सत्ताभोगको रहरले त म गएको होइन, किन सत्ताभोगको रहर यदि म राख्थेँ भनेदेखि त म त नगरपालिका छोड्ने नै थिएन नि। मैले त केवल 4 महिना आन्दोलनमै गयो, 2 महिना नगरपालिकामा मैले सम्हाल्न खोज्दा खोज्दै मैले त त्यो छोडेर निस्कनु परेको थियो है। अनि अन्य दलमा पनि पुरानो गोर्खा जनमुक्ति मोर्चामा पनि म त एउटा शीर्ष नेतृत्वमै थिएँ र त्यसले गर्दा नेतृत्व गर्नुको लागि या सत्ताभोगको रहरले म यहाँ आएको होइन र कामै गरेर मैले भनिहालेँ, मेरो जन्मभूमि सामसिङ, कर्मभूमि कालिम्पोङ, रिटायर हुन 1 वर्ष थियो। यो उमेरको पछिल्लो पडाउमा म मेरो जन्मभूमि र कर्मभूमिलाई एउटा ठोस, उदाहरणीय, स्मरणीय, अनुकरणीय एउटा विधायक मार्फत आउन सक्ने, किनभने राज्यमा पनि भाजपा सरकार अनि केन्द्रमा पनि भाजपा सरकार नै भएको बेलामा बृहदभन्दा बृहत उपलब्धिहरूको यहाँनिर एउटा सहस्रमा एउटा स्थापित गर्ने, जुन मेरो कालिम्पोङको पूर्वाधारदेखि लिएर एउटा पूर्णाङ्ग जिल्लाको स्वरूपदेखि लिएर अनि अब सबैले भन्छन् भन्नु त बाटो घाटो नाली पानी यो सब भन्छन्, त्योदेखि अलग अस्ति हामीले एउटा नयाँ नयाँ हाम्रो घोषणापत्र नै आउँदैछ ई कालिम्पोङ भनेर। कोभिडको समयमा हामीले जुन असुविधाहरू भोगेको देख्यौँ, अनि अब यो हामीले हाम्रो पिँढीको हाम्रो जमाना गयो, हामीले किताब पढेर लाइब्रेरीमा हार्ड कपी पढेर जुन चाहिँ अध्ययन गर्थ्यौँ, त्योबाट यसपालि कोभिडको समयमा घर बसेर वर्क फ्रम होम र स्टडी फ्रम होम स्कुलका नानीहरू अर्को अघिल्लो पिँढी हामीले देख्यौँ त चुनावको मुखमा आइप्याड दियो नानीहरूलाई होइन, यो त चुनाव प्रचारकै आधार बनायो, यानि कि उपलब्ध गराउन सकिँदो रहेछ यी अत्याधुनिक उपकरणहरू, इलेक्ट्रोनिक उपकरणहरू उपलब्ध गराउन सकिँदो रहेछ, त्यो प्रावधान रहेछ, तर किन चाहिँ चुनावको मुखमा आएर गरियो होइन? यो इभन कोभिड टाइममा घरको बाउको एउटा एन्ड्रोइड फोन छ, दुईजना नानी छ भने पालो पालो गरेर चलाउँदैछ, बाबाले फोन लान सकेनन्। यी नानीहरूलाई पछि गएर हाम्रो पछिल्लो पिँढीलाई एउटा नयाँ शिक्षाको नयाँ एउटा पद्धतितर्फ अग्रसर गराउने पनि उद्देश्य कहीँ न कहीँ भाजपा सरकारको तर्फबाट राखिएको छ। केजीदेखि पिजीसम्म मुफ्त निःशुल्क शिक्षा भनेपछि त्यति ठुलो घोषणा गर्न सक्ने अघिल्लो पिँढीलाई त्यो आधारमा म उभिनु पाउँदा म आफैलाई एउटा साँघुको रूपमा हेरिरहेको छु। पहाडमा त भाजपा निश्चय आउँदै नै छन् अनि राज्यमा पनि भाजपाको आफ्नो सर्वे पनि छ, त्यसै 200 प्लस भनेको थिएन, किनभने यो 19को चुनावमा पनि भाजपाका जति पनि प्रचारक प्रभारीहरू थिए जो परोक्ष रूपमा बसेर काम गर्छन्, उहाँहरूले 20वटा सिटको आकलन गरेका थिए, 8वटा सिट पुग्यो अनि 2-3वटा सिटमा केवल एकदमै सानो मार्जिनले हारेका छन्, 4000 2500 भोटरले हारेका छन्। सो त्यसले गर्दाखेरि यसपालि जुन चाहिँ एउटा उहाँहरूको मूल मन्त्र छ 1900 हाफ 2100 साफ भनेर जुन चाहिँ भनेको छ, दिलीप घोषले अस्ति भन्नुहुँदै थियो, 19मा आधा, 42मा 18 गयो अनि 20मा साफ 200 प्लस जुन चाहिँ भनिएको छ त्यो वास्तवमै हुनेवाला छ। केवल अब दार्जिलिङ पहाड तराई डुवर्सले न्याउरी मारी पछुतो पछि नहोस्, ससाना सहुलियत ससाना स्वार्थहरूमा भुलेर कसैले दुष्प्रचार पनि नगरिदियोस् अनि आम मानिस भोट त निश्चय नै 19मा जस्तै कहिले 21 तारिक आउँछ र कमलको फुललाई खिलाएर यो पहाडलाई हँसाउँ भन्ने पर्खिरहेका छन्।
सर, भाजपा पहाडमा आयो, पहाडमा होइन बङ्गालमा भाजपाको सरकार आयो भनेदेखि गोर्खाहरूले यहाँबाट एनआरसी लागू भए पश्चात धेरै नै समस्या भोग्नुपर्ने विपक्षी राजनैतिक दलहरूको भनाइ आइरहेको छ बारम्बार। के साँच्चै नै त्यस्तो अवस्था भोग्नुपर्छ?
एनआरसीको मार्फतबाट जुन चाहिँ कुरा दुष्प्रचारै हो यो पनि म भन्छु, किनभने अमित शाहजीले संसदमा जब बिल ल्याए होइन, बिल ल्याएको बेलामा भनेपछि यो त नागरिकता खोज्ने लिने होइन, नागरिकता दिने ऐन हो भनेर भनिएको छ है। अनि हामीले भन्दैछौँ बङ्गालले नै यो हाम्रो जम्मै पर्जापट्टा, हाम्रो जमिनको जुन चाहिँ यो पर्जापट्टा छ अन्य जम्मै जिल्लामा यसको रैयती पर्चा दिइसकेको छ। यही पहाडमा मात्रै डिआई फन्ड अरे, बसात पर्जा अरे, यो वनबस्तीको सम्म 2006 को ऐन यो सबैलाई रोकेर राखेको हुनाले गर्दा पर्जापट्टा सबैको हातमा दिइसकेपछि त हामी यहाँको रैथाने बासिन्दा भयौँ नि, त्यसको बादमा त एनआरसीको कुरै आउँदैन नि। र त्यसले गर्दा जम्मै कुरालाई चाहिँ चुनावकै प्रचारको समयमा र सत्तालाई हासिल गरेर कसरी हुन्छ आफू आफ्नो आधिपत्यलाई मात्रै जीवित राख्नुको निम्ति यस्तो दुष्प्रचार गरिन्छ भने चाहिँ आफ्नै जातिलाई आफ्नै जातिलाई सुरक्षा दिन्छु भन्नुको साटो भाजपा आयो, भाजपा आएन भने र आयो भने यो त राष्ट्रिय स्तरमा बनिने कानुन हो नि त होइन। र त्यसले गर्दाखेरि यो यस्तो यो समयको बर्बादी हो यो सब प्रश्नहरूलाई अहिले चुनावको बजारमा ल्याउनु।
सर, अहिले जम्मा लगभग 10 जनाभन्दा बढी उम्मेदवारहरू छन् कालिम्पोङमा है, चुनाव मैदानमा 1 2 3 अल्फाबेटिकली हेऱ्यो भनेदेखिको बीजेपी 2 नम्बरमा आउँछ है, ए बी गरेर है।
हजुर,
तपाईँले आफूले आफूलाई कति नम्बरमा पाउनुहुँदैछ अहिले?
होइन, तपाईँले चुनावको त्यो ब्यालेटिङ युनिटमा भन्नुहुँदैछ, सायद हामी हाम्रो कमल सायद 3 नम्बर बटनमा हुन्छ होला, यदि एनपिपी र कङ्ग्रेसले आफ्नो नामाङ्कन फिर्ता लिएनन् भने भोलि 3 बजीभित्र, सो 3 नम्बरमा हामी आउँछौँ है। अनि अन्य जो प्रतिद्वन्द्वीहरू हामी देख्दैछौँ उहाँहरू प्रायः 7-8 नम्बरमा हुन्छ।
तपाईँको पोजिसन चाहिँ मैले भन्नु चाहेको सिधा
मतको हिसाबले चाहिँ?
मतको हिसाबले अब भविष्यवाणी त गर्न मिल्दैन है, तर जुन सङ्केत मैले पाइरहेको छु है, जुन सङ्केत मैले पाइरहेको छु अनि भाजपाका प्रभारीको तर्फबाट पनि तपाईँहरूले अघि सुन्नुभयो, जुन सङ्केत मैले पाइरहेको छु, म स्वयंको मात्र मैले यदि कुरा गर्नु हो भनेदेखि 2 तारिक मईको दिन एसयुएमको प्राङ्गणमा तपाईँहरूसँग भेट हुन्छ।
सिधै।
प्राय प्राय 2 बजीभित्र मतगणना सिद्धिएको हुन्छ अनि त्यो दिन तपाईँहरूलाई मतको कति मतान्तरले मैले जितेको हुन्छु त्यो थाहा हुनेछ। तर आज मेरो चुनाव प्रचार प्रारम्भ पनि नभइकन जुन पाराको जमिनी, म फेरि भन्छु, जमिनबाट जहाँ भोट हाल्छन् तपाईँहरू चुनाव प्रचारमा देख्नुहुन्छ, एउटा बुथमा 1000 भोटर छ भने 700 भोटरले भोट हाल्छ, तर एउटा सभा गरिन्छ त्यहाँ कति हुन्छन्, 100 या 150, त्यहाँ पनि गएर आफ्नै साथीलाई गाली गरेर राखेर आउँछौँ। त्यो सुन्न आएकोमा तिमी के गर्छौ त्यो बताउ न, तिमी जिती विजय भयो भने के गर्छौ त्यो बताउ न। मेरो पछि त केवल एउटा प्रतिद्वन्द्वी र एउटा क्षेत्रीय पार्टी मात्रै छैन नि, मेरो पछि त जम्मै राष्ट्रिय पार्टी छ। अनि जुन पार्टी भाजपा यहाँ बङ्गालमा सरकार आउँदैछ त्यो पार्टी छ। सो म एक्लैले कति गर्न सक्छु, त्योभन्दा धेर गर्नुको निम्ति त एउटा डल्लै व्यवस्था लिएर, एउटा डल्लै सरकार लिएर केन्द्रमा पनि छ, राज्यमा पनि बस्दैछ नि। त्यति बेला कहाँ कति बेला के आउँछ त्यो आज नै म भन्न पनि मलाई सम्भव पनि छैन, समयले के दिँदै जान्छ। तर अघि तपाईँले भन्नुभयो सशर्त म आएको हो भनेर, सशर्त भनेको यो कालेबुङलाई एउटा छाप छोड्न आएको हो, किनभने अर्को 5 वर्ष मेरो उमेरले मलाई साथ दिइरहेको हुँदैन, स्वास्थ्यले साथ दिइरहेको हुँदैन।
तर
सर, तपाईँको प्रचारमा नि राष्ट्रिय स्तरको कोही आउनेवाला छ एउटा?
यो त राष्ट्रिय स्तरका नेतृत्वले नै तय गर्छन्। तर हिजो जुन खरसाङमा हामीले एउटा मिटिङ बसेको थियो, त्यहाँनिर जुन वक्ताहरूको र जुन चुनाव प्रचारकहरूको नाउँको एउटा सूची बनिएको छ, तपाईँहरू आश्चर्यचकित नै हुनुहुनेछ। चुनाव प्रचारमा जुन वक्ताहरू आउनेछन् उहाँहरूको उपस्थितिको दिन तपाईँहरू आश्चर्यचकितै हुनुहुनेछ।
एउटा कुरो चाहिँ बताइदिनुहोस् है, तपाईँहरूलाई पहाडमा सहयोग गर्ने सहयोगीहरू पनि छन्, जेएनएलएफ भयो है, गोरानिमो भयो, तपाईँहरूको आफ्नो उद्बोधनमा कहिले पनि उहाँहरूको नाम आउँदैन त? खालि तपाईँहरूलाई चाहिँ भोटको बेलामा सहायता मात्रै चाहिएको कि तपाईँहरूकोबाट उहाँहरूको नाम समेत आउँदैन? किन आउँदैन?
किनभने उहाँहरू जति पनि सहयोगी दलहरू छन् है, सहयोगी दलहरू छन्, निर्वाचित भएका जस्ता हाम्रा सांसद छन्, हाम्रा सांसदसँग सोझै उहाँहरूको सोझो सम्पर्क रहेको छ।
कता छ हौ
अनि भाजपा चुनाव सिद्धिएपछि जो निर्वाचित हुन्छन् उहाँले आम सहमति बनाएर नै काम गर्छन्। अनि प्रत्येकचोटि सांसद महोदय राजु विष्ट कालिम्पोङ आउनुहुँदा केवल भाजपाका साथीहरूसँग मात्रै त भेट्दैनन्, अन्य हाम्रा जति सहयोगी दल थिए सबैसँग बसेर सभाहरू गरेको अनि आम सहमतिसँग निर्णय लिएको तपाईँहरू स्वयंले देख्नुभएको छ। सो कसरी उहाँहरूलाई सम्बोधन गरिँदैन भनेर तपाईँहरूले भन्नुहुँदैछ? एकतर्फी तपाईँहरूको यो पनि त तपाईँहरूको एकतर्फी आकलनै हो भन्छु म। किनभने राजु विष्ट जतिचोटि नै आए जम्मै सहयोगी दलहरूसँग बसेर काम गरेका छन् अनि उहाँहरूकै मार्फत काम गरेका छन्।
त्यसको मतलब त्यो सहयोगी दल घटक दलहरूसित सौहार्दपूर्ण सम्पर्क राख्ने जिम्मेवार सांसद राजु विष्टको मात्रै हो, तपाईँहरूको होइन?
अब आएर मेरो हुनेछ, यो पछि मेरो हुनेछ।
सर, भाजपाको जुलुसहरूमा जय श्रीरामको नारा लाग्न थाल्यो पहाडमा, होइन? आरएसएसले फेरि हिन्दूहरू एक हुनुपर्छ भन्ने खालको बयान दिइरहेको छ। कि यो पहाडमा पनि अब धर्म मिसिएको राजनीतिमा कि के हो?
राजनीतिमा धर्म मिसिएको भन्ने त होइन, तर धर्ममा कहीँ न कहीँ बङ्गालको स्तरमा या राष्ट्रिय स्तरमा पनि भन्नु मिल्छ, तर विशेष गरी बङ्गालको स्तरमा एक प्रकारको एउटा तुष्टिकरण टाइपको एउटा माहौल थियो, परिवेश थियो है, एउटा जात धर्मको यो समूहलाई लिएर। अनि औपचारिक चुनाव प्रचारमा यस्तो प्रकारको कसैले कुनै पनि प्रार्थीले गरेका छैनन् र त्यो समर्थकहरू जब सडकमा निस्किन्छन् त्यो उनीहरूको नारा लाउने एउटा परम्परा छ र भाजपाको प्रार्थीसँग त्यो नारालाई जोडिदिँदाखेरि चाहिँ कहीँ न कहीँ भाजपा प्रार्थीको चुनाव प्रचार पनि भएको जस्तो सम्झन्छन्। त्यो आम मानिसले उत्साहित भएर लगाएका नाराहरू हुन् र तर यो एउटा ध्रुवीकरण, धार्मिक ध्रुवीकरण चाहिँ को रूपमा चाहिँ यसलाई हेर्न मिल्दैन।